ओके, हिजो हामीले यहाँसम्म कम्प्लिट गराएको थियौँ है। म्याक एड्रेसहरूको बारेमा थोरै स्टडी गराएको थियो, त्यति धेरै छैन डिपली। आज हामी त्यो पनि कम्प्लिट गर्छौँ। And related to the IP addressing, first of all यो कम्प्लिट गरिसके पछाडि चाहिँ हामी अरू टपिकमा मुभ हुन सजिलो हुन्छ हामीलाई। केही डाउट छ हिजोसम्मको टपिकमा?
छैन मिस।
ओके, आज हाम्रो भनेको चाहिँ आइपी एड्रेसिङलाई। आइपी एड्रेसिङ भनेको चाहिँ तपाईँको मेनली हाम्रो लोजिकल आइडेन्टिफिकेसनको कुराहरू भएको थियो, त्यसमा रिलेटेड अरू प्रोटोकल्सहरूको बारेमा पनि हामी फर्दर डिस्कस गर्दै जाँदैछौँ न्यू क्लासेसहरूमा है। फर्स्ट अफ अल हामीले आइपी एड्रेसिङमा मेजरली टु टाइप्स अफ एड्रेसहरू छ। एउटा भनेको one of them is IPv4 and another is the IPv6। Right now both are using ल, दुइटै तपाईँको युज भइरहेछ। एन्ड IPv4 अब रिसेन्ट फ्युचरमा चाहिँ कम्प्लिटली IPv6ले ओभरकम गर्न सके पनि अहिले चाहिँ हामीले IPv4 addressing पढ्नै पर्ने हुन्छ ल। त्यो नपढिकन चाहिँ हामी IPv6 एड्रेसिङमा मुभ हुन सक्दैनौँ। सो फर that case चाहिँ let me go over here. First of all IPv4 addressing, the IPv4 address, okay, internet protocol version 4 address. यसमा भनेको तपाईँको this is a 32 bit address, okay, 32 bit address हुन्छ which is divided by the 4 segment ल, फोर अक्टेटले डिभाइडेड हुन्छ ल, 8 bit, 8 bit, 8 bit and 8 bit गरेर। ओके, टोटल भनेको 32 बिट एड्रेस हो, जसमा चाहिँ तपाईँको यसको फर्मेटको कुरा गर्ने हो भने चाहिँ 4 अक्टेटमा चाहिँ डिभाइडेड भएको हुन्छ 32 बिटलाई ल। That means for example IPv4 address is जुन हामीले नर्मली डे टु डे लाइफमा देखिरहेको लाइक this ल, बुझ्नुमा नि यति हुन्छ। र we write in a like हामी चाहिँ डेसिमल फर्ममा लेख्ने भए पनि exactly it was in like binary बिटमा हुन्छ है। So total addresses IPv4 addresses तपाईँको युनिक हुनुपर्ने हुन्छ हरेक डिभाइसमा, इच एन्ड एभ्री डिभाइसेसमा। So for that case if you go through the 32 bit addresses, then हामीले रिसिभ गर्ने एड्रेसेस भनेको चाहिँ only about the 32 bit, 2 to the power 32 addresses only ल, त्यति मात्रै हामीले रिसिभ गर्छौँ। त्योभन्दा बढ्ता चाहिँ हामीले रिसिभ गर्न सक्दैनौँ फ्रम the IPv4 address, IPv4 एड्रेसेसको थ्रुबाट चाहिँ। र त्यसमा पनि some of them are reserved, केही एड्रेसेसहरू तपाईँको रिजर्भ छ त्यो सर्टेन पर्पजको लागि, केही कुराहरू चाहिँ हामीले कसरी युज गर्ने भन्ने कुराहरू हुन्छ ल यसमा। र इच अफ the हामीले कतिसम्म चाहिँ आइपी एड्रेसहरू 8 बिटमा कति होल्ड गर्छ भन्दाखेरि चाहिँ तपाईँको 8 बिटमा होल्ड गर्ने भनेको चाहिँ 2 to the power 8 गरेर काउन्ट गर्दा पनि भयो, that is 256। Okay, 256 भनेको चाहिँ तपाईँको 0देखि 255सम्म मात्रै हामीले कुनै पनि एउटा अक्टेटले चाहिँ होल्ड गर्न सक्छ नम्बर्सहरू ल, अदर डेसिमल नम्बर्स अथवा आइपी एड्रेसको फर्मेट भन्दा पनि भयो त्यसलाई है, त्यति मात्रै होल्ड गर्न सक्छ, त्योभन्दा बढ्ता चाहिँ होल्ड गर्दैन। That means you cannot write the 256, you cannot write the more than that, just you can include the addresses from 0 to 255 only. So त्यो फर्स्ट बिट फर्स्ट अक्टेटमा as well as the all other octet, each of the अक्टेटले hold गर्ने भनेको भ्यालु 0देखि 255सम्म मात्रै होल्ड गर्न सक्छ। ओके, अन्ली this much, यति मात्रै होल्ड गर्ने हुन्छ। अनि it is separated by the dotted sign, dotted साइनबाट चाहिँ सेपरेट भएको हुन्छ। This is the format of the IPv4 address obviously है। यो डटेड साइनले चाहिँ तपाईँको डिस्टिङ्ग्विस गरेको हुन्छ IPv4 एड्रेसलाई। सो यो केसमा हेर्ने भने चाहिँ IPv4 एड्रेसको फर्दर क्लासेस चाहिँ डिभिजन भएको छ र everything IPv4 addresses, IPv6 addresses all are manipulated by the IANA है। आइएनआले चाहिँ हरेक टोटल तपाईँको IPv4 addresses as well as the IPv6 एड्रेसेसलाई चाहिँ म्यानिपुलेसन गर्ने काम गर्छ। And we get the normally आइएसपीले लिने लिज लाइन सर्टेन लिजमा लिने आइपी एड्रेसहरू जुन हामी पब्लिक आइपी एड्रेसहरू भन्छौँ त्यसको बारेमा पनि हामी डिस्कस गर्छौँ रिसेन्टली अहिले एकछिनमा। त्यो कुराहरू चाहिँ तपाईँको आइएनआको सर्टेन रजिस्ट्रीहरूबाट चाहिँ लिनुपर्ने हुन्छ ल, त्यो कुराहरू भयो। भनेपछि IPv4 address भनेको तपाईँको क्लासेसमा डिभिजन गरेको छ ल, A class, B class, C class, D class and E class. यसरी क्लासेसहरूमा चाहिँ इच अफ the एड्रेसेसहरूलाई चाहिँ इच अफ the certain रेन्जहरूलाई चाहिँ तपाईँको डिस्टिङ्ग्विस गरेको पाइन्छ अथवा डिभिजन गरेको छ। र each addresses have prefix bit ल, प्रत्येक एड्रेसेसहरूको सर्टेन प्रिफिक्स बिट हुन्छ र सबनेट मास्क हुन्छ, so that after knowing the subnet mask or after knowing the subnets, we can find out the network related network कति हुन्छ। अनि त्यस पछाडि त्योसँग रिलेटेड होस्ट, हामीले होस्ट मिन्स कतिवटा डिभाइस अथवा how many device, एउटा नेटवर्कबाट कतिवटा डिभाइसहरूलाई चाहिँ हामीले युज गर्न सक्ने आइपी एड्रेसहरू निस्किन्छ भन्ने कुराहरू चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। So let us go to the classes first. ए क्लासमा बिलोङ हुने एड्रेसेस भनेको चाहिँ 0देखि 127सम्म चाहिँ इन्क्लुड हुन्छ ल। र यो ए क्लासको एड्रेस भनेको तपाईँको 8 बिटको एड्रेस हुन्छ first of all. And in B क्लासमा 128 to 191सम्म, and this is of 16 bit, this is a 16 bit address हुन्छ बी क्लासको है। थर्ड सी क्लासमा 192 to 223, and यो भनेको तपाईँको 24 बिटको एड्रेसेस हुन्छ। And D class is your 224 to 239, and D class, sorry, E class is of 240 to 255। यतिसम्मको एड्रेसेसहरू हुन्छ ल। डी क्लास हामी युज गर्दैनौँ, we cannot use the D class like because it is use for the multicast पर्पजको लागि हुन्छ। ISP can use it. यसको बारेमा हामी डिस्कस गर्छौँ फर्दर हाम्रो क्लासेसहरूमा। भनेपछि डी क्लास हाम्रो युज अप हुन्छ र ई क्लासको completely address, any address that start from the 224, 225 and so on to 239 can't be use because this is use like reserved for the multicast purpose. And another address from the 240, 241 to like 242 and so on to 255 is reserved for the research or the future use. Okay, यो पनि हामीले युज गर्न पाउँदैनौँ। भनेपछि हामीले युज गर्न पाउने एड्रेसेस भनेको चाहिँ till now from 0 to 223 हुन्छ। Let me go over here again. Any addresses that start with the 0 is also reserved for the global addresses ल। यो पनि ग्लोबल एड्रेसेसको थ्रुमा रिजर्भ भएको हुन्छ। That means we cannot use this address as well again. And another is 127.0.0.0. That means any addresses that start from the 127. Okay, यो पनि हामीले युज गर्न पाउँदैन because this is reserved for the look back purposes. We'll discuss it. यसको बारेमा डिस्कस गर्छौँ हामी भयो। सो अनि another thing, last thing, 255.255.255, this is also reserved for the broad. So these are the some of the addresses which are reserved for certain purposes. भने हामीले युज गर्ने addresses now, right now, is from the 1 to 223. Okay, 1 to 223 सम्म मात्रै युज गर्न पायौँ। त्यसमा पनि, okay, between them also 127 is include हुँदैन ल। 127 चाहिँ हामीले इन्क्लुड गर्न मिलेन, त्यो पनि हाम्रो रिजर्भ छ। Okay, at the same time हाम्रो कुनै पनि नेटवर्कमा normally whenever this, let me suppose this is a LAN network and you get a link from the ISP, okay, you get a router over here. भने यसको दुईटा सेगमेन्ट हुन्छ ल, बुझ्नु भने एउटा भनेको LAN segment or you can say the private side, and the WAN segment, public. Okay, भने प्राइभेट साइडमा लाउने आइपी एड्रेस अथवा लेनमा लाउने आइपी एड्रेसहरू डिफ्रेन्ट हुन्छ, जुन सर्टेन नम्बर्सहरू अथवा सर्टेन रेन्जहरू छुट्याएको छ, as well as the public साइडमा लाउने एड्रेसेसहरू डिफ्रेन्ट हुन्छ ल। र प्राइभेट साइडको जुन तपाईँको आइडेन्टिफिकेसन हुन्छ, सर्टेन एड्रेसेसहरू हुन्छ, it never publish to the public ल, पब्लिकमा कहिले पनि जाँदैन। There will be a certain like यो जुन कन्भर्जन छ private to public IP, okay, because हाम्रो कम्युनिकेसन भनेको त तपाईँले इन्टरनेटमा जानु पऱ्यो, डिफ्रेन्ट पब्लिक साइटमा जानु पऱ्यो। सो इन that case चाहिँ जुन प्राइभेट टु पब्लिक कम्युनिकेसन छ, त्यो चाहिँ त्यो गर्ने काम चाहिँ भनेको नेट एन्ड प्याटको काम हुन्छ ल। There is a technology called NAT and PAT, network address translation, okay, and port address translation. It will help you to translate from the private to public and public to private. This was the case. भनेपछि हाम्रो लेन साइडमा लाग्ने आइपी एड्रेसहरू पनि डिफ्रेन्ट हुने रहेछ भने पब्लिक साइडमा लाग्ने आइपी एड्रेसहरू पनि डिफ्रेन्ट हुने रहेछ। फर इक्जाम्पल, It depends upon the like router vendor of the राउटरमा पनि डिपेन्ड हुने भयो। अर्को कुरा भनेको चाहिँ we can change the private साइडको आइपी एड्रेसहरू चेन्ज गर्न पनि मिल्यो। Similarly, let me suppose another side, अर्को कुनै पनि युजरले लिङ्क गेट गरेको छ भने, जस्तै यहाँ मानौँ यहाँ it is using the 192.168.1.0 IP address भने उसले पनि 192.168.1.0/24 बिटको एड्रेस युज गर्न पाउने हुन्छ ल। त्यो चाहिँ लेन साइडमा मात्रै। तर पब्लिक साइडमा चाहिँ जस्तै यहाँ मैले मानौँ, for example, it uses the one of the address like 100.1.1.1 slash like 24, I just give the 24, okay, भने यहाँ पनि 100को एड्रेस युज गर्न पाइँदैन ल, because this is a completely different network। भनेपछि वान टाइम युज गरिसके पछाडि त्यो एड्रेस कतै पनि युज गर्न पाइँदैन वर्ल्ड वाइडभरि नै। That means in public side each of the like IP address must be unique, unique हुनुपर्ने हुन्छ in each of the node. So that was the case. Let me go over here then. Public private एड्रेसेसहरूको range भनेको चाहिँ, ओके, प्राइभेट आइपी एड्रेसेस यो चाहिँ तपाईँको केमा भन्दाखेरि प्राइभेट आइपिभी4 एड्रेस हो क्या। अहिले हामीले पढिरहेको भनेको चाहिँ आइपिभी4 एड्रेस पढ्दैछौँ। Any IPv4 addresses that start with the 10, that is, that has 10 in its first octet, त्यो चाहिँ के छ हाम्रो रिजर्भ छ ल, reserve for the private IP addresses, reserve to use in the LAN network. Another is the 172.16.0.0, okay, to 172 dot, sorry, 31.0.0। यो पनि हाम्रो रिजर्भ छ in the sense like we cannot use this addresses because यो पनि हाम्रो के हो, सरी, यो युज गर्न पायो। यो पनि के को कारणले भन्दा प्राइभेट आइपी एड्रेसको कारणले, सरी, त्यो हामीले यो पनि के छ हाम्रो प्राइभेट आइपी एड्रेसमा युज गर्न पायो। अर्को एड्रेस भनेको चाहिँ 192.168 बाट स्टार्ट भएको एड्रेसेस जति पनि हुन्छ त्यो पनि हाम्रो केमा युज हुन्छ, प्राइभेट आइपी एड्रेसमा युज हुन्छ ल, अथवा प्राइभेट एज अ प्राइभेट साइटमा युज हुने भयो, not on the public side. भनेपछि remaining other addresses, whatever the addresses है, यो प्राइभेट आइपी एड्रेस बाहेक र रिजर्भड बाहेक जति पनि अरू छ त्यो सबै अरू एड्रेसेसहरू चाहिँ के हुन्छ तपाईँको पब्लिक एड्रेसेसहरू हुन्छ ल। त्यो चाहिँ पब्लिक साइटमा युज हुने एड्रेसेसहरू हुन्छ। यो चाहिँ 17.16, 17.17, okay, 18, 19 to 31सम्म है यो एड्रेसहरू। जस्तै for example, if you see the addresses like 172.32 dot something 10.1, then this is not a private IP, यो चाहिँ पब्लिक आइपी एड्रेसेस हो ल। जस्ट यहाँनिर तपाईँको 16देखि स्टार्ट भएर 31सम्म मात्रै हो यसको चाहिँ, 32 हुने बित्तिकै यो चाहिँ तपाईँको के भयो, पब्लिक भयो। अर्को अब for example if it is 15, sorry, if it is 15, then that's also used for the private, sorry, public addresses. प्राइभेटको लागि चाहिँ यति मात्रै रेन्ज, यो मात्रै रेन्ज चाहिँ हामीले प्राइभेट आइपी एड्रेसमा युज गर्न पाउँछौँ। That was the case. So let me go over here. Public addresses भनेको चाहिँ के हुँदो रहेछ तपाईँको all other except reserve, except private IP addresses, सबैहरू चाहिँ केमा आउँछ, पब्लिक एड्रेसेसमा काउन्ट हुन्छ ल। Let me go over here. हाम्रो टोटल एड्रेसेस भनेको चाहिँ 2 to the power 32 addresses चाहिँ टोटल यति एड्रेसेस चाहिँ हामीले रिसिभ गर्ने भयो ल। That means we can use this much of the devices all over the world by using the IPv4 addresses. र त्यसमा पनि हामीले रिजर्भको कुराहरू गरिहाल्यौँ। भनेपछि let me go to the class again. This prefix bit, this each of the prefix bit will define कति नेटवर्क हुन्छ, कति बिट चाहिँ नेटवर्क हो र कति चाहिँ होस्ट हो, अर डिफाइन्स फर इक्जाम्पल यहाँनिर तपाईँको डिभाइसहरू छ भने कति डिभाइसमा चाहिँ हामीले यो डिभाइस मेरो एउटै नेटवर्कको सिङ्गल नेटवर्कमा बिलङ गर्छ गर्दैन या it belong to the completely different network भन्ने कुरा चाहिँ अब आइपी एड्रेसले डिफाइन गर्न हेल्प गर्छ ल। That was the case of the prefix bit to identify a certain network and how much host we can add over there or how much devices we can add there by using that network. त्यो कुरा चाहिँ हामीले केमा हुन्छ तपाईँको प्रिफिक्स बिटहरूले डिफाइन गर्छ। प्रिफिक्स बिटकै युजबाट चाहिँ हामीले we can find out the related subnet, that is 255.0.0.0, because 8 bit means the first octet has been fulfilled and other octet is still left to be fulfilled. That means other octet भनेको चाहिँ तपाईँको होस्ट हो। यहाँ 0 0 0, this means the host, okay, and 255 means the network. This octet is fulfilled to make a network. ल, एउटा नेटवर्क हुनको लागि अक्टेट फुलफिल छ, अरूलाई मात्रै के गर्न सकिन्छ, होस्ट क्रिएट गर्न सकिन्छ। That's the meaning. So let me go to the 16 bit. 16 bit means 255 the 255, that is it has 2 octet fulfilled and 2 octet left for the host. For 24 bit, okay, this is the case for the 24 bit. So let me go over here. In this एउटा नेटवर्क हुने भयो भने तपाईँको फर्स्ट 8 बिट मात्रै हाम्रो नेटवर्क अकुपाई गर्ने हो भने रिमेनिङ अदर 24 बिट, किनभने टोटल भनेको हाम्रो 32 बिट हो। सो रिमेनिङ अदर 24 बिट चाहिँ हाम्रो केमा हुन्छ, होस्ट एड्रेसेसहरूको लागि हुन्छ। Similarly on the another side to तपाईँको 16 बिट भनेको हाम्रो नेटवर्क हो भने 16 बिट भनेको चाहिँ हाम्रो होस्ट हो। Okay, and in this case the 24 bit is our network and remaining 8 bit is our host. Let me suppose if I pick up the one of the addresses from the A class, okay, I have the addresses from the 0 to 127, that means 1 देखि 126 मात्रै भन्दा पनि भयो, because we have already written over here these two are the reserved one, त्यसमा प्रब्लम भएन। भनेपछि let me pick up one of the addresses like the 100 100 dot 100 भन्दा पनि हामीले एउटा प्राइभेट मैले आइपी एड्रेस नै पिकअप गरेँ, that is the 10, okay, 10.0.0.0, and it's of 8 bit. Why? Because it belongs to the class A addresses, and I'm planning to use it on one of the in my organization or in one of the organization. Then there can be the users, numbers of user, large numbers of user हुन सक्छ यहाँनिर, or the large numbers of devices हुन सक्छ interconnected है, to form a network. So in this case I have to provide them a logical identification, obviously, okay, प्रत्येकलाई मैले logical identification दिनु पर्यो। So for that case चाहिँ in first device I use the addresses 10.0.0.1. Okay, I cannot use the 10.0.0.0 because it is the network ID. यो नेटवर्क आइडी हो, त्यो कारणले कम्प्लिटली 10.0.0.0 लेख्न पाउँदैन, युज गर्न पाइएन ल। र भनेपछि हाम्रो स्टार्टिङ आइपी भनेको 10.0.0.1, यो मैले फर्स्ट एड डिभाइसमा युज गरेँ। On the second devices I'm gonna use the 10.0.0.2, similarly 3, 4 and so on to कतिसम्म चाहिँ मैले डिभाइसेसहरू चाहिँ काउन्ट लाइक एड गर्न पाउँछु यहाँनिर। Okay, 500 devices, 600 devices, 700 devices, 1000, 2000, 5000, 10,000, how much devices I can add over this network on this addresses. ल, यो नेटवर्क, यो 10 को नेटवर्क युज गरेर मैले कतिवटा डिभाइसेसहरू चाहिँ कनेक्ट गर्न सक्छु इन this same network, र त्यो कुरा चाहिँ आइडेन्टिफाई गर्छ कसले भन्दाखेरि चाहिँ सबनेटले। Okay, so if you use the A class addresses, then you are going to have the 2 to the power 24 bit. Why? Because first 8 bit भनेको तपाईको नेटवर्क भइहाल्यो, रिमेनिङ अदर तपाईको 8 bit 8 bit 8 bit गर्दाखेरि remaining other 3 octet, that is 24 is your host. यो चाहिँ तपाईको होस्ट हो। भनेपछि तपाईले कति कति एड्रेसेसहरूलाई चाहिँ युज गर्न पाउनुहुन्छ, how much addresses you चाहिँ तपाईले युज गर्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ क्यालकुलेट हुन्छ ल। 2 to the power 24. Let me go over here. That means something this much ल, 1 crore something यति चाहिँ हामीले के गर्न सकिन्छ, डिभाइसहरूलाई चाहिँ कनेक्ट गर्न सकिन्छ। That was the case. भने similarly if you use the B class addresses, B class addresses use गर्ने हो भने चाहिँ कति एड्रेसेसहरू हामीले कति एउटा कुनै नेटवर्क पिकअप गर्दाखेरि, जस्तै if I pick up the addresses from the 128 to 191 को बिटविनमा मैले कुनै एउटा आइपीलाई पिकअप गर्ने भएँ and I wanna use over here, that is in B class we have the private IP नै पिकअप गर्ने भने पनि छ 16.0.0 and 16 bit. If I use these addresses and I want to calculate how much host I can add over here, or the how much PC I can add here, or the how much devices I can add here. त्यो प्लानिङ गर्ने हो भने चाहिँ in this B class addresses I am going to have 2 to the power 16 host. That is something like the 65,536 or something. This much of address I will receive from the B class again. B class बाट मैले 65,535 36 त्यति एड्रेसेसहरू चाहिँ मैले अझ that much of devices I can connect it on by using this addresses. यो एड्रेस युज गरेर म त्यति युज गर्न सक्छु। Similarly, from the C class addresses, you are going to have the only one octet as your host bit, that is 2 to the power 8. This is the host for you, because remaining third like octet or the first third octet is your network, so you cannot change it. Otherwise only the last host octet मात्रै के हो तपाईँको नेटवर्क हुन्छ, यसरी होस्ट हुन्छ। भनेपछि यहाँनिर हामीले सी क्लासबाट चाहिँ कति रिसिभ गर्ने भयौँ भन्दाखेरि 2 to the power 8 equals to 256। भनेपछि यदि if you pick up the C class addresses, then you can join the devices up to 256, 254 भनौँ। Why? Because first address भनेको तपाईँको सबैभन्दा सुरुको first IP is your network ID and the last IP will be your broadcast ID. That's why you cannot use the two of the IP addresses, but this is the total range. यसमा पनि हामीले दुईटा युज गर्न पाएनौँ, त्यो कारणले चाहिँ 254 भ्यालिड कम्प्युटर्स अथवा भ्यालिड तपाईँले होस्ट चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ अथवा होस्ट चाहिँ यहाँनिर युज गर्न सक्नुहुन्छ, त्यति चाहिँ आइपी एड्रेसहरू युज गर्न सक्नुहुन्छ। But if you think that your requirement is 500, you have the 500 devices over here, then you cannot go for the C class addresses. If it is a single network, then single network छ र 500 डिभाइसेसहरू छ भने चाहिँ you cannot go for the C class, because its range अथवा यसको तपाईँको जति एड्रेसेसहरू तपाईँले रिसिभ गर्नुभएको छ from one of the network, then that's it only 256, यति मात्रै रिसिभ गर्न सक्नुहुन्छ। सिमिलरली अर्को कुरा भनेको के भन्दाखेरि तपाईँको once you use the one of the addresses in one of the site, for example is a clients, यो क्लाइन्टहरू भयो र each of the client at the different network for you. In this sense, if you use the one of the addresses over here, like you use the B class addresses, okay, 128.0.0.0/16 bit यहाँनिर युज गर्नुभयो भने you cannot use that addresses and in any other places, because this is a public address and if it is like यो रिकगनाइज भयो भने चाहिँ there will be the duplicacy. So हामीले अर्को ठाउँमा चाहिँ युज गर्न पाइएन। But you can see you just require the 2 or 3 addresses over here. यहाँ तपाईँलाई रिक्वायरमेन्ट भनेको चाहिँ धेरै पनि छैन कि just okay maximum 10 addresses enough for you, but you are getting the addresses of from the this is the B class addresses. So यसमा योबाट तपाईँले रिसिभ गरिरहनु भएको छ 2 to the power 16 addresses, something like 65,000 and something, but your requirement is just a 10. And अर्को कुरा भनेको तपाईँले कुनै पनि अर्को लोकेसनमा तपाईँले यो एड्रेस युज गर्न पनि पाउनु भएन भनेपछि चाहिँ अनि अर्को plus as well as there is a scarcity in IPv4 addresses. That means number of population as well as the number of networking devices increasing छ र प्रत्येक डिभाइसेसहरूलाई युनिक एड्रेसिङ गर्नुपर्ने हुन्छ to make them able to communicate world wide अथवा to the internet and all this things. भनेपछि how to like use the addresses properly भन्दाखेरि चाहिँ you can use these all the addresses properly by subnetting. सबनेटिङको थ्रुबाट चाहिँ तपाईँले यो एड्रेसहरूलाई चाहिँ प्रोपर वेमा चाहिँ युज गर्न सक्नुहुन्छ। जुन एउटा वेस्ट अफ एड्रेसेस छ, जुन हामी युज गर्दैनौँ, त्यो एड्रेसहरूलाई पनि हामीले के गर्न सकिन्छ, we can use it back. भने त्यही एउटै नेटवर्कलाई चाहिँ सबनेटिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै एउटै subnet, if this is a subnet, then if this subnet, particular subnet defines a network and remaining other are the host, then We can just divide this network and just find out the host as per our requirement only. मैले 10वटा, लाइक मलाई if I require the 10 addresses, then I can find out. त्यसको लागि मैले के गर्नु पऱ्यो भन्दाखेरि, if I use the same subnet, यसले त मलाई के भन्छ तपाईँको up to 2 to the power 24वटा host receive गर्ने भयो भने, in order to minimize that के गर्नु पऱ्यो? We can go for the subnetting. For example, if this A class addresses like 10.0.0.0, it was written in the 8 bit by default, okay, because of this classification, then यो क्लासिफिकेसनको आधारमा हामीले यसरी लेख्नुभन्दा यसलाई मैले like if I go beyond the classes, that is not to the classful addresses, class base होइन, क्लास लेस गयो भने चाहिँ, क्लासको बियोन्डमा गयो भने चाहिँ, if I write this 10.0.0.0 with the 24 bit, that is C class addresses बनायो भने, at that point what will happen is that you will have the 24 bit भनेको तपाईँको C class addresses, C class addresses हो भने it will have the 3 network and just a host. अब पहिला भनेको तपाईँको यो एउटा नेटवर्कलाई दिइसकेपछि you cannot use anywhere, but now you have make it to 24 bit, so this will be treated as one of the network. यो भनेको एउटा नेटवर्क हो। Again 10.1.0.0/24 bit, this is the another network. Before this and this network were same if it was of 8 bit then, but now the network has been changed over here. I changed the network over here. भनेपछि यो र यो के हो तपाईँको कम्प्लिटली डिफ्रेन्ट नेटवर्क हो, and you can give this to a client and this to another client. Similarly, you can also change 10.2.0.0/24. This is also the another network, and the 10.100.100.0/24. This is also the another network because we are making a change in subnet. भनेपछि यसरी चाहिँ हामीले के गर्न सकिन्छ, एउटै नेटवर्कलाई पनि मल्टिपल अदर नेटवर्कमा, एउटै सबनेटलाई पनि मल्टिपल अदर सबनेटहरूमा चाहिँ के गर्न सकिन्छ, डिभिजन गर्न सकिन्छ। And then we can use the IP address, IPv4 address specially properly use गर्न सकिन्छ, and we can save it in a certain stage. बुझ्नुभयो यो? यसमा केही डाउट छ?
छैन मिस।
ओके, सो भनेपछि यो IPv4 एड्रेसको बारेमा हामीले डिस्कसन गऱ्यौँ। IPv4 एड्रेसलाई रिकगनाइज गर्नको लागि गाह्रो छैन, कति क्लासमा बिलङ हुन्छ के हुन्छ भन्ने कुराको लागि गाह्रो छैन। If I give the one of the address 130.1.1.1, then the first things you have to see is not above, like अरूमा हेर्नु पर्दैन 192.200, not like that. Just you have to check on the first range, first octet. First octet will define you in which class it will belong. ल, एमा बिलङ गर्ने, बीमा बिलङ गर्ने या सीमा बिलङ गर्ने भन्ने कुरा हुन्छ। अहिले मैले लेखेको 130 भनेको तपाईँको कुन रेन्जमा बिलङ गर्छ? बी क्लासमा बिलङ गर्ने भयो होइन।
बीमा।
बीमा बिलङ गर्छ भन्ने बित्तिकै के हुन्छ फेरि? यो 16 बिट भन्ने बुझिहाल्यो। भनेको यसको रिलेटेड सबनेट कति हुने भयो? This much, यति हुने भयो।
255 yes.
ल, बुझ्नुभयो नि? भनेपछि अब योसँग कम्युनिकेट गर्नको लागि मैले अर्को डिभाइसमा यो PC 1मा मैले लगाएँ, ठिक छ भने PC 2मा मैले युज गर्नु पऱ्यो भने चाहिँ अब मैले अर्को कम्प्युटरमा लगाउनु पऱ्यो, and then I want make it reachable भने चाहिँ मैले कति युज गर्नु पऱ्यो? 130 and 192. I cannot change this. ल, 130 र 192 चाहिँ मैले के गर्न पाइनँ, चेन्ज गर्न पाएन भने होस्ट चाहिँ I can make a change. Why? Because यो हाम्रो दुइटा भनेको चाहिँ के हो? नेटवर्क सेगमेन्ट हो। So you cannot change it भने होस्ट सेगमेन्टलाई चाहिँ हामीले के गर्न सकिन्छ? We can change it, change गर्न मिल्यो। तर फेरि होस्ट सेगमेन्टलाई पनि सेम राखेर अर्को दुइटै डिभाइसलाई सेम आइपी एड्रेस चाहिँ हुँदैन। Just you have to make it difference. So in this way के हुन्छ, हाम्रो IPv4 एड्रेसहरू चाहिँ हामीले लगाउन सकिन्छ। अब any addresses, like if I pick up the another addresses like the 190 190 192 dot something 168 like that on, then it will be of your C class addresses, that is not 16 bit, that is of the 24 bit, 24 bit addresses हुन्छ। भनेपछि यसको सबनेट पनि तपाईँको के हुन्छ? चेन्ज हुन्छ। र if you wanna make the connection, like if you wanna make the communication with this addresses, then what you have to do is that you have to change the 192.168.1. This must be same, and the last point or the last octet can be changed. यसरी चेन्ज गर्न सकिन्छ। अब चाहिँ के हुन्छ तपाईँको यो दुईटा डिभाइस बिच कम्युनिकेसन हुन्छ। के प्रब्लम छ आइपिभी एड्रेसमा अब?
छैन मिस, अगाडि बढ्दा हुन्छ।
Let me go over here. यो हामीले यो पनि पढ्यौँ सबनेटिङको थोरै हेरौँ ल। Subnetting, let me go over here. जुन हाम्रो आइपिभी एड्रेसको जुन एउटा लिमिटेसन छ एन्ड then scarcity plus भयो, त्यसमा ओभरकम गर्नको लागि चाहिँ सबनेटिङ ल्याएको छ यसमा आइपिभी एड्रेसमा चाहिँ। ओके, सबनेटिङ भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै पनि सबनेटबाट चाहिँ मल्टिपल अरू सबनेटहरू निकाल्नु। जस्तै पहिला first of all, for example, B class एड्रेसबाट 65,535वटा host निस्किन्छ भने यही होस्टलाई 36वटा होस्ट निस्किन्छ भने यही होस्टलाई नै युज गरेर चाहिँ मल्टिपल अरू क्रिएट गर्नु, that means divide गर्नु, न कि एड गर्नु। ल, एड गर्यो भने त झनै धेरै रिसिभ हुने भयो, हाम्रो जुन रिक्वायरमेन्ट छ त्योभन्दा पनि बाहिर जाने भयो। त्यो आधारले चाहिँ के गर्नु पऱ्यो यसमा, यसलाई नै डिभाइड गर्नु पऱ्यो। ल, so let me go over here. Let me pick the one of the C class addresses first because it will be easy. C class addresses जुनै पनि पिकअप गर्दा भयो ल, 192कै गर्दा पनि भयो, क्लासलेस बेसिसमै बसेर गर्दा पनि भयो, या you can go for the 191देखि 223सम्मको जुनै पनि एड्रेस पिकअप गर्दाखेरि भएको छ। Let me go to the 191 itself. 191.10.0.0, okay, 10.100.0, and by default it's of 24 bit, 24 bit addresses हो। र यसमा भनेको first of all you have to find 24 bit address as well as the 255.255.255.0. This is a subnet, okay, and in binary form 8 bit, and then this is the binary form of your subnet. Subnet mask को तपाईँको बाइनरी फर्म यति हो। र यो हुँदाखेरि चाहिँ you are getting the addresses of 2 to the power 8 bit, that is up to 256 addresses, जसमा तपाईँले युज गर्न पाउनु नभएको एड्रेसहरू एक्सक्लुड गरेको एड्रेसेसहरू भनेको 191.10.100.0, यो भनेको नेटवर्क आइडीको लागि युज भयो, and 191.10.100.255 last addresses is not used because of broadcast addresses. यो चाहिँ हाम्रो लास्ट एड्रेसेस चाहिँ के हुन्छ फर this particular नेटवर्कको लागि ब्रोडकास्ट एड्रेसेस भयो। सो त्यो कारणले हामीले युज गरेनौँ। 256 एड्रेसेसहरू त भयो हामीसँग, त्यसमा प्रब्लम भएन भने फर्दर मोर मुभ हौँ। हाम्रो रिक्वायरमेन्ट के हुन्छ ल, सबसे सुरुमा आउँछ what is your requirement. If your requirement is like, let me suppose अहिले चाहिँ हामी अलिकति लार्ज स्पेसको गऱ्यौँ, 60 is my required host, okay, this is my required host भने हाम्रो रिक्वायर्ड होस्ट चाहिँ जहिले पनि के हुनुपर्छ, ग्रेटर देन या इक्वल्स टु, कि त एक्ज्याक्टली the same हुनु पऱ्यो, अदरवाइज त ग्रेटर देन हुनुपर्ने हुन्छ that of calculated host. Calculated host भनेको अब क्यालकुलेट गरिरहेको होस्ट अनुसार, that is 2 to the power n h लेखेँ मैले। ल, यो भनेको चाहिँ होस्ट बिट माइनस 2 गर्ने। अघि मैले भने किनभने हाम्रो एउटा कुनै पनि हामीलाई भनेको 60 is your valid addresses हो, जुन हामीले डिभाइसहरूमा युज गर्न पाउनुपर्छ भन्ने एड्रेसेसहरू हो। त्यसमा कुनै पनि ब्रोडकास्ट एड्रेस इन्क्लुड हुँदैन, त्यसमा कुनै पनि नेटवर्क आइडी इन्क्लुड भएको हुँदैन। So for that case you have to do the -2, that's the mandatory things. Okay, so 60 greater than and equals to 2 to the power something कति हुँदाखेरि चाहिँ तपाईँको रिलेटिभली नै एज अ 60 होस्टसम्म चाहिँ निस्किन सकिन्छ भन्ने कुरा हो। त्यो भनेको हाम्रो 2 to the power 0 हुँदाखेरि कति भयो, 1। Okay, 2 to the power 2 4, sorry, 2 to the power 1 गर्दाखेरि भनेको तपाईँको कति हुने भयो? 2 हुने भयो, होइन? 2 to the power 2 गर्दा 4, 8 and 16, 32 and 64। भनेपछि 2 to the power 6 गर्दाखेरि चाहिँ तपाईँको कति हुँदो रहेछ? 64 हुँदो रहेछ। र -2 गर्दाखेरि कति भयो फेरि तपाईँको? 62 आउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँको रिक्वायरमेन्ट चाहिँ फुलफिल हुन्छ है। त्यो कारणले अब के गर्ने त? त्यसो भए जुन रिक्वायरमेन्ट हो भनेको 6 बिट चाहिँ हाम्रो होस्ट हुँदो रहेछ, -2 गरेँ, that is 60 is greater than and equals to, that is 64 minus 2 गर्दा हेर 62 निस्किन्छ।
62 equals to 62 minus 2 equals
भनेपछि हाम्रो बिट बनाउनु पर्ने, हामीले जुन होस्ट बनाउनु पर्ने हुन्छ, होस्ट मेन्टेन गर्नुपर्ने हुन्छ, that is only up to 6 bit only। त्योभन्दा बढ्ता बनाउनु पर्दैन रहेछ। टोटल लास्ट भनेको हामीसँग होस्ट बनाउन सक्ने क्यापेसिटी चाहिँ कहाँनिर छ भन्दा only this much। Why? Because हामीले पिकअप गरेको एड्रेस कति हो? सी क्लासको एड्रेसेस हो। त्यसमा हामीलाई 1 2 3 4 5 6 यति चाहिँ के हुनुपर्दछ? हाम्रो होस्ट हुनुपर्ने रहेछ। टोटल पहिला 8वटा 8 बिट नै होस्ट थियो, तर हामीलाई चाहिएको रिक्वायरमेन्ट अनुसार भनेको चाहिँ just require the 6 bit as our host and remaining 2 will be now network।
हजुर।
Okay, network बनाउनु पर्ने भयो। Let me go over here then। Okay, only this much। यो हाम्रो रिक्वायरमेन्ट भयो। भनेपछि हामीले न्यू सबनेट मास्क क्यालकुलेट गर्नुपर्ने हुन्छ। सबसे फर्स्ट थिङ्स भनेको चाहिँ new subnet mask, because the above subnet mask, जुन हाम्रो यो ओल्ड सबनेट मास्क छ अथवा ओरिजिनल सबनेट मास्क छ as per the class basis, यो सबनेट मास्क युज गर्ने बित्तिकै हाम्रो के आउँछ फेरि? 256वटा होस्ट एड्रेसहरू निस्किन्छ। यो तपाईँको होस्ट बिट हुन्छ, बाँकी रहेको यति नेटवर्क बिट हुन्छ। But we have calculated as per our requirement। Requirement अनुसार हामीले क्यालकुलेट गर्दाखेरि भनेको तपाईँको नयाँ सबनेट मास्कको लागि यहाँ सर्टेन चेन्जेस हुन्छ भन्ने कुरा भइसक्यो। त्यो कारणले चाहिँ हामीले के गर्नु पऱ्यो अब? दिस यो जुन फर्स्ट अक्टेट छ, कम्प्लिट छ, so that is 255। Second octet is also complete, 255। Third octet is also complete, 255, but last octet neither complete nor completely host। Zero पनि लेख्न पाइएन तपाईँको, कति पनि लेख्न पाइएन, 255 पनि लेख्न पाइएन। भनेपछि चाहिँ अब चाहिँ क्यालकुलेसन केमा जानु पऱ्यो? बाइनरी क्यालकुलेसन जुन छ, त्यसलाई हामीले डेसिमलमा लानु पऱ्यो। त्यो अनुसार जान्छौँ हामी। भनेपछि हाम्रो जब if you want to find out like भने, let me go over here, 2 to the power कति? 0, 1, 2, 3, 4, okay, 6 and 7। सेभेनसम्म मात्रै हुने भयो, किनभने हाम्रो स्टार्टिङ कहाँबाट हुन्छ तपाईँको? 2 टु the power जिरोदेखि नै हुन्छ ल। 1 into 2 to the power something भयो, प्लस त्यसरी आउँछ ल, त्यही अनुसारले भयो। Let me go over here। यो भनेको हाम्रो 1, 2, 4, 8, 16, 32, 64 and 128, this much। यति मात्रै हाम्रो के हुन्छ? टोटल सबनेटहरू हामीले लेख्ने पोसिबल सबनेटहरू यति हुन्छ होला। अब टोटल हामीले यसलाई काउन्ट गर्ने हो भने चाहिँ कति भयो त भन्दा इक्वल्स टु 255 हुन्छ। You can calculate it। यति टोटल हाम्रो गर्दा कति आउँछ? 255 आउँछ। That's why we write total 8 bit as our 255। त्यो भनेको जस्तै मानौँ यो अब यसलाई क्यालकुलेट गर्नु पऱ्यो भने हामीलाई जस्तै 1 1 1लाई हामीले क्यालकुलेट गर्नु पऱ्यो भने 1 into 2 plus 1 into 2 plus 1 into 2 गर्ने भयो, अनि पावर दिन्छ ब्याकबाट, okay, 0 1 2। So in this case कति हुन्छ त यो तपाईँको डेसिमलमा अब हेर्दाखेरि भनेको 2 to the power 4 plus 2 plus 1, 7। यसरी क्यालकुलेट गरेको हुन्छ ल। सिमिलरली अब हाम्रो क्यालकुलेसन पनि सेम हो यहाँनिर। त्यो गर्दाखेरि टोटल चाहिँ कति हुँदो रहेछ हाम्रो? 255 भयो। तर हामीलाई 255 सबै छैन, that means none of the all the numbers हाम्रो के छैन 255 यहाँनिर, सरी, 111 छैन। जस्तै 101 भएको थियो भने यहाँनिर के हुन्थ्यो? 0.2 हुन्थ्यो। त्यो कन्डिसनमा त बिचमा जिरो भयो भने चाहिँ फाइभ मात्रै एन्सर आउनु भयो। सिमिलरली यहाँ पनि हाम्रो के हुन्छ?
जस्ट 1 1 मात्रै छ, रिमेनिङ अदर सबै जिरो छ। भनेपछि यो पोइन्ट मात्रै हाइलाइट छ, किनभने ब्याकदेखि लेखिन्छ होइन लेख्दाखेरि हाम्रो, त्यो कारणले टूको पावर जिरोको ठाउँमा पनि हाम्रो कति भयो त? यहाँ जिरो नै हुने भयो। Okay, and this also zero, यो पनि जिरो, दिसमा सबै के हुने भयो? यहाँसम्म सिक्सवटा सबै जिरो हुने भयो। जिरो इन्टु समथिङ गरेको जिरो नै हुन्छ ल। र यसमा चाहिँ भनेको कति हुन्छ? टूको पावर सिक्सको टर्ममा चाहिँ कति हुन्छ? वान, र टूको पावर सेभेनकोमा वान हुन्छ ल। भनेपछि यसमा चाहिँ कति भयो त भन्दा 128 plus 64, that is
192.
192 हुन्छ ल। This is our new subnet mask. यो चाहिँ हाम्रो नयाँ सबनेट मास्क हुन्छ। अर्को कुरा भनेको let me go over here. यदि if you have the any confusion regarding the subnet mask, then already यहाँ भइसक्यो हाम्रो। ओके, 128 हुँदो रहेछ एउटा, and then another is your 64, and then you go to the 32 and 16 and then 8 4 2 1 equals to 255 हो भने यदि if first bit मात्रै छ तपाईँको यहाँनिर, okay, if you have the only one bit, then that is 128 मात्रै हुने भयो। If you have the two bit, 128 र 64 छ भने that is 192 and then 224 and then 240, 248, 252, 254 and then 255।
192. 224.
यसरी तपाईँको जब 8 बिट कम्प्लिट हुन्छ, 1 bit, 2, 3, 4, 5, 6, 7, 8, okay, 8 bit complete हुँदाखेरि चाहिँ तपाईँको के हुँदो रहेछ? 255 हुँदो रहेछ। It's a little bit easy to remember. भनेपछि हाम्रो नयाँ सबनेट मास्क पनि हामीले क्यालकुलेट गरिसक्यौँ। This will be the subnet mask for the new addresses. भने हामीले रिसिभ गर्नुपर्ने भनेको एउटा कुनै पनि नेटवर्क पिकअप गर्दाखेरि त्यहाँनिर टोटल आउने भनेको चाहिँ 264वटा नै आउने हो एड्रेसेसहरू। तर त्यसमा हामी के गर्छौँ? -2 भनेको चाहिँ to find out the valid addresses. This is the valid addresses भयो भने नम्बर अफ नेटवर्क चाहिँ कतिवटा निस्क्यो? Sometimes you can see the number of subnets as well, okay? This is the similar thing. So number of subnet भनेको चाहिँ 2 to the power n गरेर मैले गरेँ। यो भनेको चाहिँ नेटवर्क बिट ल, नेटवर्क बिट मात्रै होल्ड गरिन्छ। Network bit means just that network bit which is changed. यो भनेको तपाईँको क्लास बेसबाटै फुल्ली नेटवर्कमै भएको हो, त्यो कारणले यहाँनिर कुनै पनि त्यस्तो प्रब्लम आएन। तर चेन्जेस कहाँ भएको भन्दाखेरि यहाँनिर मात्रै भएको, किन होस्टलाई तपाईँले के बनाउनु भयो? नेटवर्क बनाउनु भयो। भनेपछि अहिलेको केसमा हेर्ने भने चाहिँ कति मात्रै तपाईँको नेटवर्क रिसिभ गर्नुहुने रहेछ भन्दाखेरि चाहिँ 2 to the power 2 equals to 4 networks, okay?
2 4.
जुन अगाडि एउटा नेटवर्क थियो र एउटै मात्रै हामी आइपी दिन्थ्यौँ भने अहिले चाहिँ कति हुँदो रहेछ तपाईँको?
चारवटा नेटवर्क।
फर्स्ट नेटवर्कमा भनेको स्टार्टिङ आइपी कति त भन्दा let me check the IP. Is the first address, okay, 1 2 3 4 and so on to कतिसम्म हुने रहेछ तपाईँको? 63सम्म हुने रहेछ ल। यो एउटा नेटवर्कमा भयो। And goes to the second network, 63 and 64, 65 and so on to 127. And then third network. Third नेटवर्कमा भनेको हाम्रो कति भयो? 128 to 129, 130, 31, 32, 33 to so on to कतिसम्म हुन्छ तपाईँको? 128 plus 63 भनेको 11, 191, okay. And then fourth one, जम्मा चारवटा मात्रै नेटवर्क हुन्छ। So 192 and then similarly 193, 194 and so on, so on, so on to 255। यतिसम्म चाहिँ हाम्रो के हुँदो रहेछ? एड्रेसेसहरू हुँदो रहेछ ल। भनेपछि अब चाहिँ के भयो भन्दाखेरि this is the completely different network and this is the completely different network, this is the completely different network and this is the completely different network ल। भनेको तपाईँले पहिला जुन एउटा मात्रै अर्गनाइजेसनलाई दिन सक्नुहुन्थ्यो त्यो रिलेटेड आइपी, अब कतिलाई दिन सक्नुहुन्छ? चारवटा नेटवर्कलाई दिन सक्नुहुन्छ ल। That was the case for the subnetting.
यो
अब भन्नुहोस् त।
1देखि 63सम्म हुन्छ भनेर चाहिँ कसरी पो थाहा भयो?
ए, तपाईँको यहाँनिर अगाडि हामीले निकालेको छ नि त ब्लक साइज, यस्तो हो नि त। यहाँ हेर्नु ल, यो भनेको तपाईँको होस्ट बिट भनेको यहाँ अघि क्यालकुलेट गरेकै छ, त्यही भएर मैले चाहिँ भनेन है।
ए ए।
यहाँ हेर्नु, टोटल भनेको हाम्रो कति हो? 64 आउँछ होइन? यो टोटल हो एड्रेसेस हो ल।
हजुर।
यो -2 गरेर 62 निकालेको हाम्रो लागि होइन, हाम्रो भनेको कति हो? टोटल हुनु पऱ्यो नि त, किनभने हामी एक्सक्लुड गर्छौँ, ठिकै छ, त्यसमा प्रब्लम भएन, but IP is IP, so 2 to the power 6 भनेको 64 हुन्छ है। भनेको 60 एउटा ब्लकमा कति पर्दो रहेछ तपाईँको? 64 पर्दो रहेछ। नत्र यसरी फाइन्ड आउट गर्दा पनि भयो, तपाईँले कन्फ्युजन लाग्यो भने। सबनेट मास्क भयो, नेटवर्क भयो, ठिक छ। ब्लक साइज निकाल्ने, ब्लक साइज भनेको एउटा नेटवर्कमा कतिवटा तपाईँको के पर्छ, होस्ट एड्रेस पर्छ भनेर निकाल्ने।
हजुर।
त्यो भनेको चाहिँ 2 to the power H लेखेँ मैले अहिलेको केसमा चाहिँ। एच भनेको चाहिँ तपाईँको होस्ट बिट हो, त्यो चाहिँ अगाडि नै क्यालकुलेट गरेको हुन्छ हामीले, त्यही भएर भन्न। त्यही पनि if you have confusion then you can go from here. 2 to the power कति? 6 बिट भनेको तपाईँको कति हुन्छ?
64।
64।
64।
अब जिरोदेखि काउन्ट गर्दाखेरि 63सम्म मात्रै पर्ने भयो, because this is the total addresses होइन।
हजुर हजुर।
अनि फेरि 64मा फेरि 63 गरिदिने भयो, त्यसरी 63 63, अनि फेरि 127 अलरेडी युज भएको छ।
हजुर।
अब यहाँ के हुन्छ तपाईँको? 128 आउँछ, plus 63 and so on to 255सम्म।
128। हजुर।
यदि तपाईँले क्यालकुलेसन गर्दाखेरि फर इक्जाम्पल है, क्यालकुलेसन गर्दाखेरि तपाईँको चारवटा नेटवर्क निस्क्यो, ओके, तपाईँले यहाँनिर चारवटा नेटवर्क निकाल्नु भएको छ, तर भरे क्यालकुलेट गर्दै जाँदाखेरि चाहिँ यहाँनिर तपाईँको के भयो, यहाँनिर यो 256 255 आएर यहाँ इन्ड भएन आइपी एड्रेस भनेपछि तपाईँको क्यालकुलेसन कतै रङ भयो भन्ने कुरा बुझिन्छ ल। बुझ्नुभयो नि?
हजुर, बुझेँ।
सर्टेन काहीँ मिसम्याच गर्नुभयो भन्ने कुरा बुझिन्छ, या काहीँ थोरै भयो काहीँ धेरै भयो भन्ने बुझिन्छ। किनभने हामीले निकालेको जति एड्रेस त्यही 255वटा एड्रेसलाई नै हामीले के गरेको,
डिभाइड।
डिभाइड गरेर चारवटा नेटवर्कमा निकालेको। अर्को इजी वे क्यालकुलेट रफली तपाईँको क्रस चेक गर्नको लागि सजिलो भनेको चाहिँ कति भन्दाखेरि यदि 64वटा एड्रेस चाहिएको छ भने अब हामीलाई यहाँनिर कतिवटा होस्ट छ त्यो अनुसार ल, भनेको 2 to the power 8वटा होस्ट छ भनेको 256 छ, त्यसमा 64 दिनुपर्ने भने डिभाइडेड बाई 64 गर्दा पनि निस्किन्छ ल।
अँ।
यसरी पनि निकाल्न सकिन्छ। अर्को कुरा भनेको चारवटा मात्रै नेटवर्कको हिसाबले पनि हामीले कति पर्छ भन्ने कुरा निकाल्न सक्यौँ, 256 डिभाइडेड बाई 4को आधारले पनि ल। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, ब्लक साइजहरू अनि नेटवर्कहरू क्यालकुलेट गर्न सकिन्छ। यो थियो, this is the one of the example for subnetting. सबनेटिङहरू हामीले निकालेको इक्जाम्पल भयो, कुन कुन नेटवर्क कुन कुनमा जान्छ अथवा के केमा पर्ने भयो, कसरी निकालिन्छ भन्ने कुरा। र यो सी क्लासको एड्रेसेस हो र हामीले यो एउटा जुन 24 बिटको एड्रेसेस छ, 24 बिटको एड्रेस छ, त्यसलाई हामीले लगेर क्यालकुलेट गऱ्यौँ कति बिटमा भन्दाखेरि तपाईँको 24 बिट भइहाल्यो, 25 26 बिटमा चाहिँ के गरेछौँ, सबनेटिङ गरेछौँ ल। बुझ्नुभयो? कसैलाई केही डाउट छ? एनिवान?
छैन।
Okay, so after that जस्तै let me go over here ल। अर्को कुरा भनेको हामीले त्यो सबनेटिङ गऱ्यौँ, म बी क्लासको कुनै पनि एउटा सबनेटलाई पिकअप गर्ने भएँ ल। बी क्लासको address let me go to the 172 dot like 11मै गएँ, म 10मै गएँ, 10.0.0। This is also one of the public addresses. You get for example मानौ तपाईँले आइएसपी ओपन गर्ने हुनुभयो र त्यसमा तपाईँले लिज लाइनमा यो एड्रेस रिसिभ गर्नुभयो, ठिक छ। So at that point for example 16 बिटको छ तपाईँको एड्रेस र तपाईँको रिक्वायरमेन्ट अनुसार हेर्ने हो भने चाहिँ यो रिक्वायरमेन्टको कुरा गरेँ मैले, you just require the 5 or 6 रेन्जमा एड्रेसेसहरू भए इनफ हुन्छ if you think like that है। त्यो अनुसारले क्यालकुलेट गर्ने हुनुभयो। ओके, 5 एन्ड 6 छ, 6 एड्रेसेस, जस्ट 6 एड्रेसेस। त्यो अनुसारले क्यालकुलेट गर्दाखेरि भनेको तपाईँको रिक्वायर्ड जुन होस्ट हुन्छ greater than and equals to फेरि के हुनु पऱ्यो, 2 to the power h minus 2 गरेँ मैले। ओके, यो भनेको तपाईँको 6 greater than and equals to के हुनु पऱ्यो, 2 to the power 3 गर्दाखेरि 8, 8 माइनस 2 गर्दाखेरि एक्ज्याक्टली the same number हाम्रो निस्क्यो ल। लेस एउटै पनि नम्बर लेस निस्किनु चाहिँ हुँदैन है, त्यो चाहिँ मान्नु। बरु एउटा बढ्ता भयो भने प्रब्लम भएन, 10वटा बढ्ता भयो भने पनि प्रब्लम छैन हामीलाई, बट जस्ट लेस चाहिँ हुनु भएन। भनेपछि हाम्रो कति हुनुपर्दछ, 2 to the power 3, 3वटा चाहिँ हाम्रो होस्ट बिट भयो भने इनफ हुँदो रहेछ केमा, तपाईँको बी क्लासको यो एड्रेसेसमा। भनेपछि हाम्रो रिक्वायरमेन्ट चाहिँ कस्तो भयो भन्दाखेरि अहिले total let me go over here, मैले यही एड्रेसलाई पिकअप गरेँ। हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीलाई जस्ट ओके, हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीलाई कति 2 to the power 3 3 एउटा पनि अर्को पनि, ओके, यति मात्रै हामीलाई होस्ट भए के हुन्छ, इनफ हुन्छ ल। भनेपछि रिमेनिङ अदर सबै के हुँदा हुन्छ, नेटवर्क बिट बनाउँदाखेरि हुन्छ। र हाम्रो ओरिजिनल फर्ममा चाहिँ कति छ त भन्दाखेरि ओरिजिनल फर्ममा भनेको चाहिँ हाम्रो this is the तपाईँको यो के भयो, यो चाहिँ हाम्रो 16 बिटको एड्रेस भएको हिसाबले यति भयो, ठिक छ। र यो हाम्रो भनेको चाहिँ हाम्रो this is the requirement, र जसलाई यो रिक्वायरमेन्ट अनुसार हामीले यसलाई लगेको छौँ कतिमा भन्दा 24, 25, 26, 27, 28, 29 बिटमा हामीले लगेको छ ल, 29 बिटमा लगेको छ। भनेपछि यो अनुसारले गर्ने हो भने चाहिँ हामीले न्यू सबनेट मार्क्सको कुरा गरौँ, न्यू सबनेट मार्क्सको कुरा गरौँ फर्स्ट अफ अल, किनभने नयाँ सबनेट मार्क्स हामीले युज गर्नुपर्ने हुन्छ। बिफोर युज गरेको सबनेट मार्क्स भनेको चाहिँ 255.255.0.0, this was your before subnet mask. But now new subnet मार्क्सको केसमा हेर्दाखेरि चाहिँ कति भयो तपाईँको 255.255.255। Why? Because यो अक्टेट छ, यो कम्प्लिट अक्टेट छ, सो त्यसको लागि क्यालकुलेट गरिरहनु पर्ने आवश्यकता पर्दैन हामीलाई, होइन। यो पनि हाम्रो कम्प्लिट अक्टेट छ, त्यो पनि परेन क्या। अनि थर्ड पनि हाम्रो के छ, कम्प्लिट अक्टेट छ, but now we have to calculate it ल। यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। भनेपछि हाम्रो क्यालकुलेसनमा चाहिँ कति भयो भन्दाखेरि मैले अघि भने आउँदैन if you have the confusions and कसैलाई कन्सेप्ट अन्डरस्ट्यान्ड गराउनु पऱ्यो, किनभने you get the like lots of calculators to calculate the subnets, but concept कसैलाई अन्डरस्ट्यान्ड गराउनु पऱ्यो र तपाईँलाई बिर्सिनु भयो भने चाहिँ सजिलो उपाय भनेको चाहिँ अब नम्बरहरू यसरी तपाईँलाई थाहा भएन भने चाहिँ simply 1 into 2 plus 1 into 2 plus, okay, 1 into 2 plus 1 into 2 plus, okay, 1 2 3 4 5, 1 2 3 4 5 plus 0 into 2 plus 0 into 2, okay, I think total 8 भइसक्यो। भनेपछि हाम्रो पावर कहाँबाट हुन्छ तपाईँको 0 1 2 3 4 5 6 7 ल। यसरी क्यालकुलेट गर्दा पनि भयो। 2 to the power 7 128 plus 1 into 2 to the power 6 64 plus 1 into 2 to the power 5 32 plus 16 plus 8 plus 0 into something 0 plus 0 into something 0 plus 0 into something 0। भनेपछि हाम्रो चाहिँ के हुन्छ, this will be the subnet mask. 124 plus 64 भनेको 191, 224, 240, 248। बुझ्नुभयो यो?
अँ, बुझ्यो।
ओके, भनेपछि 248 चाहिँ हाम्रो के हुँदो रहेछ, नयाँ सबनेट मार्क्स भयो डट 248 भयो हाम्रो।
नयाँ सब मार्क्स। 248।
यो अनुसार निकाल्ने भने अब ब्लक साइजको कुरा आयो फेरि पनि, होइन।
हजुर।
ब्लक साइज यदि कन्फ्युजन लाग्यो भने चाहिँ सरी not, okay,
A at at नै हजुर।
ब्लक साइज एटै हो त्यो हामीलाई थाहा छ, तर if you have the any confusions then सजिलो उपाय भनेको के गर्ने, 2 to the power 3 equals to 8 and this is the total addresses not excluding any of the other ल।
अँ।
यहाँ माथि भनेको तपाईँको यो जुन फर्स्ट छ 191.10.100.128, if you wanna represent this network, यो नेटवर्कलाई तपाईँले भन्न चाहनुहुन्छ, ओके, भनेपछि के हुन्छ भन्दाखेरि let me go over here, कसरी रिप्रेजेन्ट गर्नु पऱ्यो भन्दा 10.100.128 स्ल्यास कति बिटको थियो, लाइक 26 बिट समथिङ र कति ल, 26 bit I think so, 26 bit भनेर भन्नुपर्ने, रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ ल, because this is the first one, first network ID which will represent your whole network ल। बुझ्नु भने अब यो नेटवर्कलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने फेरि कति भन्नु पऱ्यो, 191.10.100.64 स्ल्यास कति बिटको, बुझ्नुभयो नि। अब जस्तै तपाईँले 191.10.100.0 लेखेर यसलाई तपाईँले 26 बिट हो भनेर भनिरहनु भएको छ र त यसमा एड्रेस चाहिँ इन्क्लुड गर्न चाहनुहुन्छ, यो यहाँको एड्रेस 65 66 एड्रेस इन्क्लुड गर्न चाहनुहुन्छ भने this is not the proper representation for this network ल। यो नेटवर्कको लागि प्रोपर रिप्रेजेन्टेसन हुँदैन, किनभने यसले यदि यसरी लेख्दाखेरिको रिप्रेजेन्टेसन भनेको चाहिँ तपाईँको 0देखि 63सम्मको एड्रेसलाई मात्रै रिप्रेजेन्ट गर्छ, त्योभन्दा बढ्तालाई गर्दैन ल यसले, बुझ्नुभयो नि, यो नेटवर्कले चाहिँ। सो त्यो कारणले के हुन्छ तपाईँको नेटवर्क आइडी चाहिँ एकदमै धेरै नेसेसरी हुन्छ to represent a particular network and broadcast address पनि नेसेसरी भयो। भनेपछि हामीले युज गर्ने भ्यालिड एड्रेस डिभाइसमा लगाउँदा भनेको चाहिँ 129, 30, 31 up to 190सम्म।
त्यसरी लगाउने भयो। So similarly let me go over here, हाम्रो ब्लक साइज यति भयो। अब कुरा आउँछ नम्बर अफ नेटवर्कको। ल, नम्बर अफ नेटवर्क यहाँनिर कति छ हाम्रो भन्नुहोस् त, 2 टु the power कतिसम्म भयो? यसमा तपाईँको नम्बर अफ नेटवर्क भनेको यहाँसम्म हुन्छ। ल, this much 8 bit, 9 10 11 12 13, 2 to the power 13वटा चाहिँ हाम्रो के हुन्छ, नेटवर्क्स हुन्छ ल यो केसमा चाहिँ। किन भन्दाखेरि बी क्लास एड्रेस हो, सो बी क्लासको एड्रेसेसको 16 बिट त अलरेडी नेटवर्क थियो। हामीले चेन्जेस गरेको, हामीले अपग्रेड गरेको चाहिँ कसलाई भन्दाखेरि जुन तपाईँको होस्ट बिट थियो त्यसलाई हामीले अपग्रेड गरेर नेटवर्क बनाएको। सो इन that case चाहिँ हाम्रो कति भयो तपाईँको, यति बिट मात्रै हाम्रो एज अ नेटवर्क हुने भयो। ल,
8 + 5
त्यो कारणले हाम्रो कति हुन्छ, 13 हुने भयो।
13।
भनेपछि 2 टु the power 13 भनेको चाहिँ हाम्रो कति हुन्छ, एराउन्ड 8192 ल, 192। This much of network चाहिँ तपाईँले के गर्न सक्नुभयो, सेटअप गर्न सक्नुहुन्छ। ल, भनेपछि यदि if you get the least IP of 172, यो 172.10 भन्दा पनि बी क्लासको एड्रेस तपाईँले रिसिभ गर्नुभयो र त्यो बी क्लासको एड्रेसलाई 29 बिटमा लग्नुभयो, जसको तपाईँको 6 भ्यालिड एड्रेसेसहरू पाउनुहुन्छ, तपाईँले पब्लिक एड्रेसेसहरू पाउनुभयो भने तपाईँले 8100, ओके 8000 नै भनौँ न, 8000 नेटवर्क्सहरू चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले सेटअप गर्न सक्नुहुन्छ।
सेटअप।
ल, भनेको 8000 क्लाइन्टहरू चाहिँ सेटअप गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। अब if you want go for the dynamic IP address and all this things, public एड्रेसेसहरू त्यो अनुसारले क्यालकुलेट गर्दाखेरि भनेको तपाईँको के हुन्छ, अब जस्तै अझै थोरै मानौँ, अझै अर्कोलाई पनि तपाईँले यो बिटलाई पनि के गर्नुभयो, 2 or 3 को रेन्जमा मात्रै छुट्याएर यो बिटलाई पनि एज अ नेटवर्क काउन्ट गर्नुभयो भने तपाईँको कति हुने भयो, 2 टु the power 14 भनेको 16,000 एन्ड समथिङ रेन्जमा चाहिँ हाम्रो के निस्किन्छ, नेटवर्क्सहरू निस्किन्छ। ल, बुझ्नुभयो,
बुझ्यो, बुझ्यो।
यस्तो हुन्छ। भनेपछि अब यसमा अब हामीले अब सबै नेटवर्क त लेखेर साध्य हुँदैन, तपाईँको 8192 यो सबै लेखेर त साध्य हुँदैन। जस्ट हाम्रो रिटर्न चाहिँ कस्तो हुने भयो भन्दाखेरि सबसे सुरु स्टार्टिङ भनेको त त्यही सेम प्रोसेस है, 172.10.0.0देखि नै स्टार्ट भयो। अब त्यसमा इन्क्लुड हुने भनेको 170.10.0.7सम्म इन्क्लुड हुने भयो फर्स्टमा होइन, 0 1 2 3 4 5 6 7सम्म, किनभने हाम्रो 8वटा मात्रै हो, त्यो केस भयो। अब यो हुँदै गर्दाखेरि अब 0देखि तपाईँको 7 7 8 9 10 हुँदै जाँदाखेरि जब whenever it will reach to the 172.10.0.255 reach भइसके पछाडि चाहिँ अब के हुन्छ, still you have the option नि त, किनभने यो बी क्लासको एड्रेस हो, 10 डट कति हुने भयो, 1.0 यसरी जान्छ। फेरि कति हुन्छ तपाईँको, अब 1.255 भइसके पछाडि फेरि 2.0 ल, 2.0 3.0 अन्तिम कहाँसम्म 10.255.255 यसरी जान्छ। ल, भनेपछि यसरी चाहिँ हामीले के गर्छौँ, नेटवर्कहरू प्रत्येकलाई दिएर दिँदै जान्छौँ। यो भयो तपाईँको बी क्लास एड्रेस। आफूले पनि प्र्याक्टिस गर्न सकिन्छ, त्यसमा प्रब्लम भएन। सिमिलरली अर्को कुरा गरेँ मैले, अब इक्जाम्पल दिउँ। For example if it was not the address of B class, यदि यो बी क्लासको एड्रेस थिएन र तपाईँको ए क्लासको एड्रेस थियो भनेको केसमा चाहिँ के हुन्छ भने, यो ए क्लासको एड्रेस थियो भने जुनसुकै आइपी होस्, it doesn't matter. ल, अहिले किनभने हामीले आइपी is just number मात्रै भयो, हामीले क्यालकुलेट गर्न सकिहालिन्छ। भने यो यति थियो र हामीले 29 बिटमै लाने प्रयास गऱ्यौँ भने चाहिँ यो केसमा चाहिँ हामीसँग चाहिँ अब नेटवर्क चाहिँ कतिवटा हुने भयो भने होस्ट त अभियसली we know that एटवटै host हुने भयो होइन। अब अझै थोरै धेरै बनाउनु छ भने इन्क्रिज गर्दा भयो, नेटवर्क बिटलाई हटाउँदा भयो होइन। तपाईँको अब अझै थोरै चाहिएको छ भने नेटवर्क बिट बढाउँदाखेरि भयो, इन्क्रिज गर्दाखेरि भयो भने अब यसमा चाहिँ भनेको तपाईँको कतिवटा चाहिँ तपाईँले नेटवर्क रिसिभ गर्नुहुने भयो भने चाहिँ 8 8 16 and 16 4 20 21वटा। ल, बुझ्नुभयो नि। भनेपछि 21 बिट चाहिँ तपाईँले कति के रिसिभ गर्नुहुने रहेछ, 20 lakh something, 20,97,000 समथिङको रेन्जमा चाहिँ तपाईँले के गर्नुभयो, क्लाइन्टहरू सेटअप गर्न सक्नुहुन्छ ल। If you get the addresses from the B class, sorry A class, then बुझ्नुभयो सबनेटिङ?
अँ, बुझ्यो।
ओके, सो यसरी नै के गरेको हुन्छ तपाईँको एउटा सर्टेन आइपी एड्रेस ल्याएर चाहिँ हामीले युज गर्न सक्यौँ। भनेपछि यो थ्रुमा हेर्दाखेरि पहिला तपाईँको अब समथिङ 20 लाखको रेन्जमा जुन हाम्रो एज अ क्लाइन्ट बनाउने क्यापेसिटी अहिलेको रूपमा हामीले क्यालकुलेट गऱ्यौँ, बिफोर यो नभएको सबनेटिङ नभएको केसमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यो 20 लाख चाहिँ एउटै नेटवर्कमा चाहिँ युज भइरहेको हुन्थ्यो ल, बुझ्नुभयो नि? अथवा वेस्ट भइरहेको हुन्थ्यो, युज भन्दा पनि वेस्ट भइरहेको हुन्थ्यो। त्यो कारणले चाहिँ अहिले चाहिँ के भयो तपाईँको प्रोपर युटिलाइजेसन भयो सबनेटिङको केसमा। यसरी भयो ल। अर्को कुरा आउँछ जस्तै let me go over here, some of the केही फिचरहरू आइपिभी4 एड्रेसमा भनेको तपाईँको डेसिमल नम्बरमा हामी लेख्ने गर्छौँ भन्ने कुराहरू भइहाल्यो। टोटल एड्रेस भनेको यो यति एड्रेसहरू रिसिभ गर्छौँ भन्ने भयो। अर्को कुरा भनेको by default IPsec or the IP security चाहिँ इनेबल भए हुँदैन आइपिभी4 एड्रेसमा, सपोर्ट चाहिँ गर्छ ल, त्यो चाहिँ कुराहरू हुन्छ। आइपिभी6 एड्रेसको फर्मेटको बारेमा हामी डिस्कस गर्छौँ वान बाई वान फेरि लेटर अन। यसले चाहिँ तपाईँको आइपिसेक चाहिँ बाई डिफल्ट अथवा आइपी सेक्युरिटी चाहिँ बाई डिफल्ट तपाईँको सपोर्ट गर्छ आइपिभी6मा, इन्ड टु इन्ड कनेक्टिभिटी हुन्छ and all this things. So यसमा समराइज फर्म छ एन्ड हेडरको कुरा छ, will discuss about the header. And सबनेटिङको कुरा हामीले गऱ्यौँ। यहाँ सबनेटिङको सम अफ the table छ, I will send it to the group. So यो इजी पनि छ यहाँ बुझ्नको लागि, त्यति धेरै गाह्रो पनि छैन, कति निस्किन्छ के निस्किन्छ होइन, युजर्सहरूको कुराहरू भयो। Let me go over here ल। First of all packet delivery मोडहरू भन्ने कुराहरू हुन्छ ल नेटवर्कमा। त्यो भनेको चाहिँ तपाईँको युनिकास्ट, मल्टिकास्ट, ब्रोडकास्ट अनि एनिकास्ट। एनिकास्ट भनेको चाहिँ आइपिभी6को मात्रै हो, तपाईँको यता आइपिभी4को चाहिँ छैन होइन। एनिकास्ट चाहिँ आइपिभी4ले सपोर्ट गर्दैन। भनेपछि हाम्रो चाहिँ कतिवटा हुने भयो भने unicast, multicast, broadcast and then anycast. Simply later on यो प्रत्येक टपिकहरू आइहाल्छ, त्यही पनि यसमा जाउँ हामी। युनिकास्ट भनेको चाहिँ कुनै पनि one of the session form गरेर डाइरेक्टली अर्को सेसनमा कुनै पनि एउटा सोर्सदेखि डेस्टिनेसनसम्म वान वे सेसन फर्म गराउनु, बुझ्नुभयो नि होइन। वान वे सेसन भन्दा पनि एउटा कम्प्लिट कम्युनिकेसन गराउनु, न कि त्यो बिचमा तपाईँको त्यो सेम प्याकेट अरूलाई फ्लो गराउनु, त्यो हुँदैन ल। भनेको युनिकास्ट भनेको चाहिँ वान टु वान कम्युनिकेसन भन्दा पनि बुझिन्छ ल, बेटर भनेको चाहिँ युनिकास्ट कम्युनिकेसनमा चाहिँ। अर्को भनेको ब्रोडकास्ट कम्युनिकेसन। र यो युनिकास्ट कम्युनिकेसन चाहिँ तपाईँको सबै डिभाइसेसहरूले गर्छ ल, सबै डिभाइस भन्दा पनि तपाईँको एभ्री आइपी एड्रेसहरू, आइपिभी4 एड्रेसेसले पनि के गर्छ, सपोर्ट गर्छ ल यो चाहिँ। अर्को कुरा भनेको तपाईँको ब्रोडकास्टको कुरा छ। ब्रोडकास्ट भनेको चाहिँ मोस्टली अब इथरनेटमा त झन् एकदमै धेरै हुन्छ है, इथरनेटको केसमा अथवा इथरनेट टोपोलोजीको केसमा चाहिँ। अर्को केस भनेको तपाईँको simply broadcast. What do mean broadcast is that whenever A wants to reach to C or एउटा कुनै पनि प्याकेट जब सोर्सले डेस्टिनेसनलाई फरवर्ड गर्छ, then it will be forwarded to the all other. त्यो प्रोसेसलाई नै के भन्छ तपाईँको ब्रोडकास्ट भनेको वान टु मेनी। सिम्पली बुझ्दाखेरि भनेको वान टु मेनी भनेकै तपाईँको के हुन्छ, ब्रोडकास्ट होला। त्यो चाहिँ एउटाबाट मेनी कम्युनिकेसन गर्न at the same time, that was the broadcast. Multicast is similar to the broadcast, but the difference between the broadcast and multicast is that in multicast a range of, for example मानौ this is a one of the server, यो सर्भर छ, यो कुनै केही फङ्सनको सर्भर छ भने सरी, रिलेटेड जसलाई पार्टिकुलर सर्भिस चाहिएको हुन्छ, okay, whoever needs that particular service, they will join on the group. जस्तै I have the four user over here. मानौँ यहाँनिर एबिसिडी भन्ने छ। यहाँ एउटा सर्टेन पोइन्टमा ल्याएर यो सर्भरले आफ्नो सर्भिस चाहिँ के गर्छ, यहाँनिर लेफ्ट गर्ने भयो अथवा तपाईँको सेयर गर्ने भयो। र यो सेयरमा चाहिँ जो जसले request, like whoever wants this service, they will request for that service or they will join that group भने whoever don't require, they will not join that group. भनेपछि जसको रिक्वायरमेन्ट हो, वान टु मेनी नै कम्युनिकेसन हो, तर जसको रिक्वायरमेन्ट हो उसले मात्रै के गर्ने भयो, तपाईँको रिलेटेड प्याकेटलाई चाहिँ रिसिभ गर्ने भयो ल। र यो केस चाहिँ केमा हुन्छ, तपाईँको मल्टिकास्टमा हुन्छ। Last one is about the anycast ल। एनिकास्ट भनेको चाहिँ one of the feature of IPv6 भन्दा पनि भयो। IPv6ले मात्रै सपोर्ट गर्छ, IPv6ले ब्रोडकास्ट सपोर्ट गर्दैन, एनिकास्ट चाहिँ सपोर्ट गर्छ भने फेरि IPv6ले चाहिँ एनिकास्ट सपोर्ट गर्ने भयो, ब्रोडकास्ट सपोर्ट गर्ने भएन। IPv4 एड्रेसले चाहिँ ब्रोडकास्ट सपोर्ट गर्छ, एनिकास्ट सपोर्ट गर्दैन। फेरि भनेको एनिकास्टको तपाईँको टोटल इन्ट्रोडक्सन चाहिँ छैन IPv4 एड्रेसेसमा। एनिकास्टमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मानौँ for example, if this is one of the user or something, okay, user रहेछ यहाँनिर, मानौँ this is a user, it wants a certain packet or the it wants to reach to the Google. गुगलको केही सर्भिस युज गर्न चाहिरहेछ। Google have the different servers set up world widely, sorry, different नोडहरूमा चाहिँ के छ तपाईँको यसो सर्भरहरू सेटअप भएको हुनुहुन्छ वर्ल्ड वाइडभरि ल। यसमा एनिकास्टको मेथड भनेको चाहिँ के हो भने every server will assign or the is consist of the same feature, obviously same feature, किनभने ऊ एउटै सर्टन तपाईँको रिलेटेड फिचरहरू होल्ड गर्ने, सबै सेम भएको कारणले रिलेटेड सेम फिचरहरू होल्ड गरिरहेको हुन्छ। At that point they will assign a certain IP addresses, just like मानौँ यहाँनिर एजाइन भएको छ 1.1.1 1.1। मैले चाहिँ अलि IPv4 एड्रेसै लेखेँ इक्जाम्पलको लागि मात्रै है, this is just for the example. सबैको के हुन्छ तपाईँको अर एड्रेस लेख्नुभन्दा पनि ठिकै छ, this is also name A, प्रत्येकको तपाईँको के हुन्छ एड्रेस सेम हुन्छ ल। र यो केसमा के हुने भयो भन्दाखेरि whenever this user request for the service, then at that point चाहिँ रिलेटेड नियरेस्ट कस्ट वाइज, त्यसमा चाहिँ कस्टको आधारमा, लेटेन्सीको आधारमा, ओके, त्यस पछाडि तपाईँको त्यहाँनिर ट्राफिक फ्लोको आधारमा अथवा डिलेको आधारमा सबै कुराहरूलाई चाहिँ कम्पेरिजन गर्दाखेरि चाहिँ कुन चाहिँ नियरेस्ट पर्छ अथवा कुन चाहिँ बेस्ट हुन्छ अथवा कुन चाहिँ फास्ट रिचेबल हुन्छ, त्यहाँबाट चाहिँ के हुन्छ उसले पार्टिकुलर युजरले आफ्नो रिप्लाई गेन गर्छ ल। बुझ्नुभयो नि? यो गर्दाखेरि चाहिँ के फाइदा भन्दाखेरि चाहिँ first of all it will not affect all other service. जस्तै मानौँ यहाँनिर युएसएमा चाहिँ मेन सर्भिस हो भने त्यहीँनिर एभ्री प्याकेटहरू रिच हुनु परेन ल। बुझ्नुभयो नि? नेपालको केस हो भने they can access from here, okay, इन्डियाको केसेस हो भने they can access from here. But sometimes let me suppose if this server was down, then they can use the other, त्यो प्रब्लम भएन ल। तर के हुने भयो भन्दाखेरि तपाईँको लोड ब्यालेन्स गर्नको लागि चाहिँ एकदमै धेरै सजिलो हुने भयो यो कन्सेप्टले चाहिँ। त्यो कारण चाहिँ यो कन्सेप्ट चाहिँ के छ तपाईँको एनिकास्टमा इन्ट्रोड्युस गरेको छ ल। इन IPv6मा चाहिँ हामी यो बाई डिफल्ट गेन गर्छौँ। बुझ्नुभयो तपाईँले? के डाउट छ यसमा प्याकेट डेलिभरी मोडमा?
छैन। जस्तो ब्रोडकास्ट हुँदैन भन्नु पनि
IPv6मा हुँदैन,
IPv6। जस्तो अब दुईवटा हामीले लेनमा भएको डिभाइसलाई IPv6 address दियौँ भने चाहिँ कसरी कम्युनिकेट गर्छ?
तिनीहरूको लिङ्क लोकल एड्रेस हुन्छ ल। बुझ्नुभयो नि?
ए
लिङ्क लोकल भन्ने एड्रेस हुन्छ प्रत्येक डिभाइसको। जब तपाईँले IPv6 address enable गर्नुहुन्छ, त्यो म IPv6मा भन्छु है, त्यो
त्यहाँ अलरेडी देखाएर।
लिङ्क लोकल एड्रेस भन्ने हुन्छ कि त्यहाँनिर, बुझ्नुभयो नि?
हजुर।
IPv6 feature enable गर्ने बित्तिकै बाई डिफल्ट तपाईँको कतिमा डिसेबल हुन्छ होइन, इनेबल गर्ने बित्तिकै त्यो लिङ्क लोकल एड्रेस FE80बाट स्टार्ट हुन्छ ल, FE80 colon colon something, अनि पछाडि तपाईँको चाहिँ रिलेटेड डिभाइसको म्याक एड्रेसबाट चाहिँ उसले पिकअप गरेको हुन्छ एड्रेस होइन, रिलेटेड डिभाइस अनुसार हुन्छ।
हजुर। 80।
स्टार्टिङ चाहिँ यो हुन्छ। यो एड्रेस हामीले चेन्ज गर्न पनि मिल्छ, चेन्ज भन्दाखेरि FE80 चाहिँ चेन्ज गर्न मिलेन, अर्को त्यो ब्याकको जुन तपाईँको As per the MAC address राखेको हुन्छ, त्यो चाहिँ चेन्ज गर्न मिल्छ। त्यो एड्रेसलाई चाहिँ उसले के गर्छ, युज गर्छ ल। त्यो कारणले चाहिँ ब्रोडकास्ट हुँदैन। बुझ्नुभयो अब?
अँ, बुझ्यो।
Okay, so let me go over here. यो हामीले टपिकहरू यो लगभग लगभग सक्यो भन्दा पनि हुन्छ IPv4 related चाहिँ। यहाँ थोरै हामी IPv6 थोरै भन्दा नि IPv6 एड्रेसको यहाँनिर स्टडी गऱ्यौँ। यहाँनिर टाइप्सहरू छ ल, IPv6 एड्रेसको तपाईँको टाइप्सहरू छ। First of all IPv6 address internet protocol version 6 ल। यो भनेको तपाईँको 128 बिटको हुन्छ है। That means यहाँबाट चाहिँ हामीले रिसिभ गर्ने एड्रेसेस भनेको चाहिँ 128 एड्रेसेस चाहिँ यति एड्रेसेसहरू चाहिँ हामीले के गर्छौँ, रिसिभ गर्छौँ ल IPv6बाट चाहिँ। र यसको फर्मेट हामीले यहाँनिर हेर्न सकिहाल्छौँ। Okay, let me go over here. You can see the format over here. This is the format for the IPv6 address. And each of the like मैले एक्स लेखेको छ यहाँनिर। यो फर्स्ट तपाईँको बिट भनेको कतिको हुन्छ, तपाईँको 4 बिटको हुन्छ ल। भनेको तपाईँको 2 to the power 4 को क्यालकुलेसनमा जाने हो भने यो भनेको 16 क्यारेक्टर्स चाहिँ होल्ड गर्न सक्छ भन्ने मिनिङ जान्छ यसको चाहिँ। र यो भनेको तपाईँको 16 भनेको चाहिँ कति हो भन्दा 0 देखि 9 सम्म अनि एदेखि एफसम्म। That's why तपाईँको IPv6 address भनेको चाहिँ 128 बिट एड्रेस हो, तर यो के हो तपाईँको हेक्साडेसिमल एड्रेस हुन्छ ल। बुझ्नुभयो नि? हामी IPv4मा चाहिँ just use to use the numbers only decimal फर्ममा हुन्थ्यो। IPv6 एड्रेसमा चाहिँ के भयो तपाईँको हेक्साडेसिमल फर्ममा हुन्छ ल। यो चाहिँ हामी हेक्साडेसिमल नम्बरमा युज गर्छौँ। Another thing is that like अब सपोर्ट तपाईँको टोटल एड्रेसेसहरूको कुराहरू भइहाल्यो अनि आइपिसेकको कुराहरू भइहाल्यो। Let me go over here. This is the one of the format of your IPv6 address ल। IPv6 एड्रेसको एउटा फर्मेट भयो। अब यसको सबनेट कुन हो, एउटा नेटवर्क कसरी चिनिन्छ कसरी चिनिँदैन। अगाडि IPv6 एड्रेसमा भनेको सबनेट मार्क्स दिने गरिन्थ्यो, त्यो कारणले यो एउटा नेटवर्क हो, यो अर्को नेटवर्क हो। This is a completely different network. For example मानौँ सबनेट मार्क्स जस्तै माने, for example I have the device over here and मैले यहाँनिर युज गर्दैछु IP 10.1.1.1 भनेर युज गरेँ। यहाँनिर यो 8 बिटको थियो, that is 8 bit means I will use the subnet of 255.0.0। Subnet mask मैले यति एजाइन गर्ने भएँ। सिमिलरली यहाँनिर अर्को डिभाइस छ, ओके, अर्को डिभाइस कनेक्टेड छ र यसमा भनेको मैले 11.1.1.1 गरेँ। यो पनि 8 बिटकै नै हो र यसमा मैले दिएँ 255.0.0.0। Because of its subnet mask or the prefix length, यसको थ्रुबाट चाहिँ मैले I could easily notice that this is the network, remaining other are the host है। यो नेटवर्क हो, यो अरू चाहिँ के हो हाम्रो होस्ट हो भन्ने कुरा थाहा हुन्थ्यो। र नेटवर्क एउटै नेटवर्क हो भने, यदि दुइटा एउटै नेटवर्क थियो भने चाहिँ के हुन्थ्यो तपाईँको नेटवर्क सेगमेन्ट सेम हुनु पर्थ्यो। तर अहिले त के छ हाम्रो नेटवर्क सेगमेन्ट डिफ्रेन्ट छ, that means they are completely the different networks भन्ने कुरा हामीले अन्डरस्ट्यान्ड गर्न सकिन्थ्यो। भने IPv6मा चाहिँ के हुन्छ त त्यस्तो प्यारामिटर जसले चाहिँ हामीले के गर्छ, okay this is the same network, this is a different network भन्ने कुरा हेल्प गर्छ भन्दाखेरि चाहिँ just you have to give the like just prefix bit मात्रै छुट्याउनु पर्ने हुन्छ ल। अरू त्यस्तो सबनेट मार्क्स भनेर दिनु पर्दैन IPv6 एड्रेसमा चाहिँ। Just if you wanna make the 64 bit then you can make it है, त्यो अनुसार। बट फर्स्ट अफ अल चाहिँ के हुन्छ भने अरू यहाँनिर इनफ एड्रेसेसहरू हुन्छ, त्यसको बारेमा हामीले लाइक सबनेटिङ गर्नुपर्ने त्यस्तो कन्सेप्टहरू छैन ल। IPv6मा चाहिँ सबनेटिङहरू गरिरहनु पर्ने आवश्यकता छैन। Just the thing is that कुन आइपी कस्तो पर्पजको लागि युज हुन्छ भन्ने कुरा मात्रै हो। यहाँ पनि पब्लिकको लागि आइपी एड्रेस भनेर छुट्याएकै छ, रेन्ज छुट्याएको छ कुन एड्रेसेस भनेर, प्राइभेटको लागि कुन हुन्छ भन्ने कुरा छुट्याइदिएकै छ, त्यो हामीले युज गर्न सकिन्छ। लिङ्क लोकल एड्रेसेसहरू छुट्याएकै छ, त्यो पनि हामीले हेरिहालिन्छ। भने let me go over here, 2001 colon something यो नम्बरहरू लेखेको छ, यसमा तपाईँको IPv6 एड्रेसको फर्मेट भयो। 64 बिट भनेको चाहिँ के हो भन्दाखेरि it means that the 64 bit is your network ल।
यो 64 बिट भनेको चाहिँ तपाईँको के हो? नेटवर्क हो भनेर मेन्सन गरेको। भनेपछि 64 बिट भनेको चाहिँ कति हुन्छ त? यो फर्स्ट भनेको 4 bit, 4 bit, 4 bit, 4 bit गर्ने भने कति भयो तपाईँको? 16 बिट हुन्छ ल। 16 16, अझ हाफ अफ देम भन्दा पनि बुझिन्छ ल, किनभने 128 बिट हो टोटल, टोटलको हाफ भनेकै तपाईँको 64 बिट हुन्छ।
16 4।
त्यसरी बुझ्दा पनि भयो, प्रब्लम छैन। तर तपाईँको एउटा सेगमेन्ट भनेको 4 बिटको हुन्छ, त्यो कारणले क्यालकुलेट गर्दा पनि भएकै छ ल, त्यसमा पनि प्रब्लम भएन। भनेपछि तपाईँको के हो, यति भनेको चाहिँ तपाईँको 64 बिट हो।
16।
Remaining other whatever it doesn't matter ल। अहिले हामीलाई चाहिएको छ नेटवर्क मात्रै हो, नेटवर्क सेगमेन्ट चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ हामीले फाइन्ड गर्नु पऱ्यो। भनेपछि तपाईँको नेटवर्क सेगमेन्टमा 2001:CDBA:0000लाई हामीले स्किप गरेर एज अ जिरो मात्रै भन्न सकिन्छ, कोलन जिरो यतिसम्म चाहिँ के हुनु पऱ्यो, यदि अर्को डिभाइसमा या एउटा नेटवर्कभरिका डिभाइसमा IPv6 address लगाउने हो in a LAN then or within a LAN, then के गर्नु पऱ्यो तपाईँको यो एड्रेस चाहिँ मस्ट बी सेम हुनुपर्ने हुन्छ। यति चाहिँ बुझ्नुभयो नि। भने यहाँदेखि पछाडि चाहिँ के हुँदा हुन्छ, चेन्जेस हुँदाखेरि हुन्छ, प्रब्लम छैन। Because 64, if it is a 64 then 64 means तपाईँको यहाँसम्मको चाहिँ यो चाहिँ नेटवर्क हो भन्ने कुरा मेन्सन हुन्छ ल। यसरी मेन्सन गरिन्छ IPv6 एड्रेसलाई चाहिँ। र अर्को कुरा भनेको let me go over here. अब यसलाई हामीले के गर्न सकिन्छ भने we can short list it ल। यसलाई हामीले सर्ट लिस्ट गरेर लेख्न सकिन्छ अथवा फिल्टर गरेर लेख्न सकिन्छ। त्यो भनेको 2001:CDBA: यदि कम्प्लिटली जिरो छ भने त्यसलाई बाई जस्ट जिरोले मात्रै पनि रिप्लेस गर्न सकिन्छ ल, भयो यसरी। अर्को कुरा भनेको कम्प्लिटली जिरो भएको केसमा जिरोले मात्रै रिप्लेस गर्न सक्यो। Another thing is that, sorry, another thing भनेको चाहिँ के हुन्छ भने यदि कुनै पनि स्पेसमा कम्प्लिटली जिरो नम्बर्सहरू छ and if you wanna skip it then just skip it by the double colon ल, बुझ्नु भने यसरी हामीले के गर्न सकिन्छ, स्किप गर्न सकिन्छ। बट नम्बर्सलाई चाहिँ स्किप गर्ने होइन है, फेरि जस्ट कम्प्लिटली जिरो भएको केसमा चाहिँ के गर्न सकिन्छ, स्किप गर्न सकिन्छ।
स्किप गर्नु
यसरी लेख्दा पनि भयो ल। अर्को केस भनेको मानिलिउँ फर इक्जाम्पल यहाँनिर तपाईँको यहाँनिर 2 रहेछ होइन, 002 रहेछ, यहाँनिर तपाईँको ए रहेछ, for example this is A, यस्तो केस छ। यो त एउटा प्यारामिटर भइहाल्यो। यस्तो छ भने चाहिँ कसरी लेख्ने भन्दाखेरि स्किप गरेर लेख्न सक्यो। यो 0 0लाई मैले कम्प्लिटली स्किप गर्छु भन्न पनि पाएँ, गर्दिनँ भन्न पनि पाएँ ल। Control C control V, completely zero छ भने just you can write 10, it will be enough. र अर्को कुरा भनेको जस्तै यदि फ्रन्टमा कुनै पनि नम्बर छ र ब्याकमा अरू जिरोहरू छ भने चाहिँ त्यसलाई चाहिँ स्किप गर्न मिल्दैन ल, it holds a value, बुझ्नुभयो नि। तर फ्रन्टमा जिरो छ ब्याकमा एउटा नम्बर छ भने चाहिँ you can write it as like this है। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। फ्रन्ट यसरी यो सबै जिरोदेखि त्यसो भए ए मात्रै लेख्दा हुनेछ भन्ने चाहिँ हुँदैन ल। It doesn't mean that अब यो ए मात्रै लेख्दाखेरि अगाडि जिरो हो या पछाडि जिरो चाहिँ थाहा हुँदैन। त्यो कारणले ए समथिङ भनेको जस्ट लाइक 100 भयो भने त 1000 भयो नि त, त्यो कन्डिसन 1000 हुनु र 0001 हुनुमा डिफ्रेन्ट हुन्छ नि त। सो सिमिलरली यो भ्यालुले चाहिँ लेख्नुपर्ने हुन्छ। यस्तो टाइपको भ्यालुलाई चाहिँ हामीले स्किप गर्न सकिन्छ, जस्ट 2 मात्रै मात्रै लेख्न सक्यौँ भने अब यो अब पछाडिकोलाई तपाईँले स्किप गर्न चाहनुहुन्छ भने you can skip it, problem भएन। 3257 भयो कोलन 9652, ओके भयो। अनि स्ल्यास कति बिटको हो, 64 बिट what ever beet, यसरी दिन सक्छ। के डाउट छ तपाईँलाई यसमा अहिलेसम्म यो IPv6मा?
छैन।
ओके, थोरै मैले सो गरेँ तपाईँको त्यो लिङ्क लोकल एड्रेस भनेर तपाईँले भन्नुहुँदै थियो, त्यो पनि हामी स्टडी पनि गर्छौँ थोरै। Let me go over here, हुँदै गर्छ। वेट, IPv6 एड्रेसमा पनि तपाईँको युनिकास्ट हुन्छ, ग्लोबल युनिकास्ट भन्छ, युनिक लोकल भन्ने भयो, लिङ्क लोकल भन्ने भयो, मल्टिकास्ट भयो, एनिकास्ट भयो। यसरी एड्रेसहरूलाई चाहिँ क्लासिफाइड गरेको छ ल, कुन कुन एड्रेस युज गर्न सकिन्छ भन्ने कुरा। सो यहाँनिर युनिकास्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्ट लाइक the तपाईँको IPv4को युनिकास्ट एड्रेसेसहरू भनेर हामीले पढेको छ नि, त्यो एड्रेसहरू सरी, त्यो एड्रेसहरू भनेको के हो? IPv6को पनि युनिकास्ट एड्रेस भनेको होला। तर अब यसमा फर्मेट डिफ्रेन्ट भयो। IPv6को युनिकास्ट एड्रेस भनेको जस्ट आइपी, जस्तै अब 10.1.1.1 पनि हुनसक्छ युनिकास्ट, होइन? 10.1.1.1 यो पनि त एउटा आइपी एड्रेस हो। यसले तपाईँको कम्युनिकेट गर्न सक्छ अर्को डिभाइससँग। 2.2.2.2लाई डाइरेक्टली प्याकेट पठाएर कम्युनिकेट गर्न सकिहाल्यो। त्यहाँनिर अब राउटिङ हुन्छ, एभ्रिथिङ हुन्छ, त्यसको टर्म्स त छँदैछ, त्यही पनि कम्युनिकेट गर्न सक्नु भनेको जुनसुकै एड्रेसहरू यसले पनि इन्डिभिजुअल तपाईँको एज ए युनिकास्ट एड्रेस हुनसक्छ, यो पनि युनिकास्ट एड्रेस हुनसक्छ, होइन, कम्युनिकेसनको आधारले। सिमिलरली अब यसमा पनि तपाईँको 2001 रहेछ, ::10 रहेछ। This can be also a unicast address। भनेपछि युनिकास्ट एड्रेस भन्ने बित्तिकै के बुझिन्छ भने वान टु वान कम्युनिकेसनमा पार्टिसिपेट हुने आइपीहरू। अहिले हामीले IPv6 भनिरहेको छ भने IPv6 एड्रेसेसहरू, त्यो जुनै पनि एड्रेसेसहरू हुनसक्छ, बुझ्नुभयो भने चाहिँ। And IPv6 unicast address is the same as IPv4 unicast address. It is an IP that is assigned to the interface on host. बुझ्नुभयो भने जुनसुकै डिभाइसले एसाइन गरेको हुनसक्छ, अनि एउटा होस्टमा एसाइन गरेको हुनसक्छ। It can be source IP packet or the destination IP packet. अघि भनिहालेँ मैले, वान त्यो 10.1.1 हुन पनि सक्छ, 2.2.2 पनि हुनसक्छ, एनिथिङ। अनि a packet to send to a unicast address goes to the one host with that address. तर कम्युनिकेसन चाहिँ कस्तो हुनु पऱ्यो तपाईँको? वान टु वान कम्युनिकेसन हुनु। So that was the case for the unicast address. Global unicast भन्छ। ग्लोबल युनिकास्ट भनेको चाहिँ हाम्रो त्यो पब्लिक एड्रेसेस भनेर हामीले जुन अघि पढेको छ, किनभने हाम्रो सेगमेन्टमा एउटा लेन सेगमेन्ट हुँदो रहेछ, अर्को के हुँदो रहेछ तपाईँको? पब्लिक सेगमेन्ट हुँदो रहेछ, हो। भनेको सिम्पली अब जस्तै if you go through here, हामी आइपी कन्फिग गरेर हेऱ्यौँ भने हामीले एउटा एड्रेस यहाँनिर रिसिभ गर्न सक्छौँ। जस्तै कुन एड्रेस, IPv4 एड्रेसमा यो एड्रेस लगाएको छ भनेर यहाँनिर रिसिभ के सो गर्यो। तर यो त तपाईँको भिमवेयरको रहेछ, होइन, IPv4 address. यसरी मलाई के देखाइरहेको छ तपाईँको? एउटा certain private IP address show गरिरहेछ ल, बुझ्नुभयो नि? अब मैले अब युज गरेँ, पब्लिकमा जान खोजेँ, कुनै पनि साइट युज गरेँ मैले, what is my IP गरेँ भने यो भनेको त मेरो के हो तपाईँको? पब्लिक आइपी सो गरिरहेछ ल। सो यो गरेँ भने चाहिँ के सो गर्ने भयो तपाईँको यहाँनिर? यो पब्लिक एड्रेसेसहरू मलाई सो गर्ने भयो। 27 भनेको त कुन हो त भन्दा 27 भनेको तपाईँको ए क्लास एड्रेस हो। त्यो पनि केमा बिलङ, कुन कस्तो खालको तपाईँको पब्लिक एड्रेसेसहरू हो, होइन?
Public address.
किनभने तपाईँको ए क्लासमा भनेको त रिसिभ गरेको कति मात्रै हो? 10को रेन्जको मात्रै हो नि त, होइन? सो त्यो कारणले चाहिँ के भयो तपाईँको 27 भनेको त हाम्रो पब्लिक एड्रेसेसहरू हो। भनेपछि वर्ल्डलिङ्कको क्लाइन्टहरू एकदमै धेरै रहेछ भन्ने कुरा नि यहाँबाट फाइन्ड आउट गर्न सकिन्छ ल, फर इक्जाम्पल। सो यहाँनिर भयो तपाईँको ग्लोबल युनिकास्ट एड्रेस भनेको चाहिँ सेम लाइक that है। र यहाँ हेर्न सकिन्छ, ग्लोबल युनिकास्ट एड्रेस जुन पब्लिक एड्रेसेसहरू हुन्छ, त्यो कहाँबाट स्टार्ट हुन्छ अरे तपाईँको? 2000::/3 बिटबाट अथवा 2000, 3000 यो रेन्जबाट स्टार्ट हुँदो रहेछ ल, बुझ्नुभयो नि? भनेपछि let me go and have a look over here. टूबाटै start भएको छ नि, होइन? 2400 something केहीबाटै स्टार्ट भइरहेछ हो हाम्रो, सरी, IPv6को पब्लिक एड्रेसेस पनि, बुझ्नुभयो नि? भनेपछि यो रेन्ज जुन 2, सरी, 2 अर 3बाट स्टार्ट हुने, यो 00 हुनैपर्छ भन्ने छैन। यो 3 बिट मात्रै भनेको, 3 बिट भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको 3 बिट भनेको 00 भनेको 0 भइहाल्यो, होइन? 01 भनेको 1 बिट भयो। 10 भनेको, 11 भएको चाहिँ के हो तपाईँको? यो 11 भएको चाहिँ यो 3 बिट, बुझ्नुभयो नि? 11 भनेको 3 बिट हो। हो, कन्फ्युजन भयो तपाईँलाई?
हो म्याम।
यस्तो हाम्रो बाइनरी कन्भर्जन, बाइनरी बिट हो कि यो, त्यही भएर चाहिँ अलिकति कन्फ्युजन भयो होला।
अलिक कन्फ्युजन।
यस्तो भयो यहाँ हेर्नु ल। 3 बिट भनेको चाहिँ कति हो त भन्ने कुरा। अब यो जस्तै यसलाई यहाँ कसरी लेखेको थियो भने, जस्तै 16 बिट भनेको थियो भने के बुझ्नुहुन्थ्यो तपाईँले? 16 बिट भनेको यो 4 बिट हो, यो पनि 4 bit, 4 bit, 4 bit।
अँ अँ हजुर।
यो 2000 चाहिँ सेम हुनु पर्दो रहेछ है भन्ने बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि, होइन?
अँ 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 अँ
16 बिट हुनै पर्ने रहेछ है भने। 8 बिट भन्यो भने तपाईँले के बुझ्नुहुन्छ? त्यो अगाडिको त्यो 8वटा बिट चाहिँ सेम हुनुपर्छ, त्यो फर्स्टको 10 छ भने 10 हुनै पर्यो है त्यहाँ जसरी पनि भन्ने कुरा बुझिन्छ नि, होइन?
दुई।
यो रिजर्भ भइसक्यो भन्ने बुझ्यो नि, होइन? तर यहाँ 7 बिट थियो भने तपाईँले के बुझ्नुहुन्थ्यो?
अँ
तपाईँले त्यो फर्स्टमा एज अ IPv4 एड्रेसमै समथिङ 10, त्यो 10 भन्दा 10 छ, तर 10मा पनि अर्को नम्बर पनि यहाँ केही हुनसक्छ भन्ने कुरा बुझिन्छ नि त 7 बिटले त, बुझ्नुभयो नि?
अँ अँ
कम्प्लिट होइन? सिमिलरली त्यही भन्न खोजेको यहाँनिर।
अब तपाईँको फर्स्ट स्पेस भनेको 4 बिटको हुन्छ यो, ठिक छ, आफैमा 4 बिटको हुन्छ भनेको 100सम्म होल्ड हुने भयो होइन।
हजुर। हजुर।
4 बिट भनेको यो हो नि बाइनरीमा भनेको भने
अलिकति चाहिने पानी ड्रममा पानी हाल्नु त।
Wait a second, 0 0 भनेको 0 भयो, ठिक छ। 0 1 है भनेको यो 1 बिट, 0 2 यो 2 बिट भयो, ए सरी 1 0, म पनि फेरि 0 होल्ड छ, जम्मा 3 बिटसम्म चाहिँ होल्ड भएको छ है। 3 बिट मात्रै के छ तपाईँको कम्प्लिट छ भन्न खोजेको है, 3 बिट, यो चाहिँ नबिर्सिने। 0 1 1 0 1 1 यति चाहिँ के हो तपाईँको 3 बिट हो भयो। अब यहाँदेखि तपाईँको 1 0 0 भएको त यो कति भयो तपाईँको, यो 4 बिट हो। 4 बिट होस् 5 बिट होस् त्यो प्रब्लम भएन, तर यहाँसम्म चाहिँ के हुन्छ अरे तपाईँको योसम्म नम्बर चाहिँ तपाईँको रिजर्भ हुन्छ अरे, भनेको तपाईँको कति हुन्छ त 3 बिट भनेको 1 1 हो हो। यति बिट चाहिँ तपाईँको के छ होल्ड छ भन्न खोजेको कि, बुझ्नुभयो। र त्यसमा चाहिँ नम्बर कति छ 2 छ, नम्बर 2 राखेको छ त्यहाँनिर, ओके, त्यो चाहिँ नबिर्सिने, 2 राखेको छ। अब 3 भनेको त तपाईँको 1 1सम्म हुनसक्छ नि त यहाँ त, बुझ्नुभयो नि, 1 1सम्म हुनसक्छ नि त 3 भनेको त। त्यो कारणले चाहिँ कति पनि हुनसक्छ तपाईँको 2 कि त 2 पनि हुनसक्छ कि त 3 पनि हुनसक्छ भ्यालुमा चाहिँ के तपाईँको एज अ डेसिमल भ्यालुमा चाहिँ, अथवा हेक्साडेसिमल भ्यालुमा भन्दा पनि भयो तपाईँले, प्रब्लम छैन। होल चाहिँ 3 बिटको हो भनेको यस्तो भनेको कस्तो भने 1 1सम्म यो बिट हुनसक्छ भनेको हो है, 1 1सम्म बिट हुनसक्छ भने हो। त्यसमा तपाईँको अब भ्यालु चाहिँ कति हुन्छ अरे 2बाट 2000बाट स्टार्ट चाहिँ हुन्छ अरे, 2000 अथवा तपाईँको 2 भ्यालु हुन्छ अरे यहाँनिर। 2 भनेको यो हेक्साडेसिमल भ्यालु हो होइन, तर यहाँ 1 1सम्म छ भनेको अब 2को हेक्साडेसिमल भ्यालुलाई बाइनरीमा लाने भने तपाईँको 1 र 0 हुन्छ, तर हाम्रो यहाँ भ्यालु होल्ड गर्न सक्ने भनेको 1 1सम्म पनि छ। यो 0लाई चेन्ज गरेर 1 गर्ने अप्सन पनि छ हामीसँग। भनेपछि कि 2बाट स्टार्ट पनि इन्क्लुड हुने भयो, 3बाट स्टार्ट हुने पनि इन्क्लुड हुन्छ केमा भन्दा तपाईँको पब्लिक एड्रेसेसमा चाहिँ। बुझ्नुभयो अब?
बुझ्यो म्याम।
ओके, अब 4 भनेको चाहिँ किन हुँदैन त, 4 पनि हुनु पऱ्यो यहाँ भन्ने भयो भने चाहिँ 4 भनेको चाहिँ तपाईँको भ्यालु 100 हो, तर यहाँ त कति छ 1 1सम्म मात्रै, दुइटै मात्रै बिट अकुपाई गर्ने हो, तर यहाँ तिनवटा बिट त अकुपाई गर्न मिल्दैन नि त, बुझ्नुभयो नि। त्यो भएर 4 चाहिँ आएन, बुझ्नुभयो अब?
अँ, बुझ्यो बुझ्यो।
हो त्यसरी चाहिँ होला। त्यो भएर चाहिँ के भयो तपाईँको 2बाट स्टार्ट हुने अनि 3बाट स्टार्ट हुने जति पनि हुन्छ त्यो सबै केमा आउँछ तपाईँको पब्लिक एड्रेसेसहरू हो। पब्लिक अब ग्लोबल युनिकास्ट भनेर भन्ने गरिन्छ IPv6 को पब्लिक एड्रेसेसहरूलाई, बुझ्नुभयो नि। तर हामीले बुझ्दाखेरि चाहिँ अब बुझ्न सकिगयो त्यसमा, because we have to understand the concept.
हजुर।
So for that case चाहिँ this is a public address for the IPv6, बुझ्नुभयो नि। र त्यही भयो। अब यो के हुन्छ भने तपाईँको रजिस्टर्ड आइपी एड्रेसहरू हुन्छ जुन पब्लिक एड्रेसेसहरू अभियसली, होइन इन्टरनेटमा राउटेबल हुन्छ। राउटेबल भनेको चाहिँ के कस्तो भन्न खोजेको भन्दाखेरि तपाईँको जस्तै मानौँ यो this is your ISP भयो, उसले डिफ्रेन्ट कनेक्सनहरू त्यहाँ हुन्छ र उसको पब्लिक प्राइभेट साइडमा हामीले प्राइभेट आइपी युज गर्ने भयौँ, त्यहाँ लेन हुन्छ, एउटा स्विचहरू हुन्छ, डिभाइसहरू कनेक्ट गरेर आइपी लगाउने भने कम्युनिकेसन हुँदो रहेछ। त्यसको गर्दा हामीलाई कुनै पनि त्यस्तो के भन्छ रुट क्रिएट गर्नुपर्ने इच एन्ड एभ्रिथिङ कुनै पनि टर्म्सहरू चाहिएन ल। तर जुन हामीले लगाएको पब्लिक एड्रेसेसहरू हुन्छ त्यो पब्लिक एड्रेसेस त के हुनुपर्छ तपाईँको वर्ल्ड वाइडभरि नै गएर कहाँ जुन जसरी हामीले एउटा कुनै सर्भिस रन गर्न खोज्छौँ त्यो सर्भिसलाई हामीलाई के गर्नुपर्ने हुन्छ त्यहाँसम्म पुऱ्याउनु पर्ने हुन्छ। That means it has to move in each of the node हो, एउटा रुट बनाएर के गर्नुपर्ने हुन्छ वर्ल्ड वाइडभरि कम्युनिकेसन गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ के हुन्छ तपाईँको त्यही भएर पब्लिक आइपी एड्रेसहरू चाहिँ के हुन्छ रोडेबल हुन्छ ल, रुटहरू हुन्छ भनौँ न।
ग्लोबल युनिकास्ट।
पब्लिक आइपी एड्रेसेसको चाहिँ राउटिङ गरेको एड्रेसेसहरूलाई मात्रै हामीले के गरेको हुन्छ इनपुट गरेको हुन्छ ल। यदि कुनै पनि तपाईँको पब्लिक एड्रेसेसहरू चाहिँ राउटेबल छैन भने चाहिँ के भयो त अब कम्युनिकेसन गर्न नसक्ने भयो। That was the case.
र त्यही ग्लोबल रजिस्टर आइपी एड्रेसहरू हुन्छ अनि लिज फ्रम आइएसपीबाट लिनुपर्ने हुन्छ यदि if you want then, okay, that means if you want a connection from the ISP, if you want like connect to the internet, then obviously we have to get a IP लिनुपर्ने हुन्छ। भन्दा पनि हामी चाहिँ अब इन्टरनेट कनेक्सन भन्छौँ, तर they will provide one of the public IP for us obviously ल, कम्युनिकेसनको लागि। सिमिलरली युनिक लोकल भन्छ। अब युनिक लोकल भनेको चाहिँ यहाँ बुझ्न सजिलो छ ल। ग्लोबल भन्ने बित्तिकै हामीले बुझ्नु it's a public, unique and then local comes over here for the private IPv4। Private IPv4 address जस्तो हुन्छ त्यस्तै नै के हो तपाईँको यो युनिक लोकल भनेको चाहिँ IPv6 एड्रेसको प्राइभेट एड्रेसेसहरू हो ल, जुन चाहिँ तपाईँको के हुने भयो अब 10को एड्रेस 192.168को एड्रेस जस्तै यो चाहिँ विथिन तपाईँको एउटा नेटवर्कभरि मात्रै युज हुने भयो ल। र त्यो एड्रेस चाहिँ तपाईँको कहाँबाट स्टार्ट हुन्छ फेरि FC00बाट स्टार्ट हुन्छ ल। यो चाहिँ बुझ्नुभयो नि, FC00बाट स्टार्ट भएको एड्रेसेसहरू चाहिँ केमा आउँछ तपाईँको युनिक लोकलमा आउँछ। अब 7 बिटको कुरा आउँछ फेरि यहाँनिर 7 बिटदेखि स्टार्ट हुन्छ ल। होइन म यसलाई 7 बिट बनाउँदिनँ, मैले 64 बिट लगाउँछु नि त। एफसीबाट स्टार्ट गर्ने 00 गरेँ समथिङ, मैले यहाँनिर कोलन कोलन दिएँ अनि कुनै नम्बर लेखेँ 12 लेखेँ स्ल्यास 64 बिट, यो गर्न पाइन्छ ल, यसमा प्रब्लम भएन ल। तर कति भनेको FC चाहिँ के भने एफसी भन्दा अरू नम्बर चाहिँ हुनु भएन, 7 बिटको होल्ड हुन्छ भन्न खोजेको चाहिँ होला। यो अगाडि 4 बिटको थियो, अब 4 बिट भनेपछि दुईवटा स्पेस चाहिँ यसले होल्ड गर्दो रहेछ। 8 बिट कम्प्लिट 8 बिट होइन, त्यो कारणले स्टिल यहाँ के हुनसक्छ तपाईँको एउटा नम्बर इन्क्लुड हुनसक्छ 7 बिटमा चाहिँ भयो, 7 बिटसम्म चाहिँ। सो यो कुराहरू भयो युनिक लोकल एड्रेसेसहरू, जुन हामीले एफसीबाट स्टार्ट भएको नम्बरहरू चाहिँ हामीले आफ्नो प्राइभेट IPv6 एड्रेसमा युज गर्न सक्यौँ। अब जुन चाहिँ तपाईँको इन्टरनेटमा जाँदैन ल, त्यही भनेको छ यहाँनिर not routable to the internet होइन, रजिस्टर पनि गर्नु परेन आइएसपीमा, you can use it. अब कुरा आउँछ तपाईँले भनिरहेको अघिदेखि लिङ्क लोकल एड्रेसेसहरूको कुराहरू आउँछ ल, बुझ्नुभयो नि। लिङ्क लोकल एड्रेसेस भनेको चाहिँ IPv6 interface, जब तपाईँले कुनै पनि एउटा इन्टरफेसेसलाई है, any interfaces by default IPv4मा छ भने त्यसमा प्रब्लम भएन, सरी IPv4 एड्रेसेसमा छ भने त्यसमा प्रब्लम भएन। तर यदि IPv6 addresses हो अर the IPv6 interface हो, त्यसमा तपाईँले अर the IPv6 enable गर्नुभयो कुनै पनि इन्टरफेसमा भने चाहिँ द्याट इन्टरफेसले चाहिँ अटोमेटिकली नै के गर्छ तपाईँको एउटा लिङ्क लोकल एड्रेस एसाइन गर्छ ल। डाइरेक्टली कनेक्ट गर्दा पनि भएकै छ, but still I use the switch off हुन दिउँ यसलाई। यो एड्रेस हो ल तपाईँको, यो FE80 छ नि, यो चाहिँ तपाईँको केमा युज हुन्छ, FE80बाट स्टार्ट भएको, यो चाहिँ लिङ्क लोकल एड्रेसेसहरू हो ल यो चाहिँ। र यो जुन अरू एड्रेसेसहरू छ यो FE80बाट स्टार्ट हुन्छ। यो एड्रेसेस भनेको चाहिँ यो यो EUI 64 bit format भन्छ ल। यो चाहिँ केसँग कनेक्टेड हुन्छ भन्दाखेरि तपाईँको डिभाइसको म्याक एड्रेससँग, बुझ्नुभयो नि। जुन डिभाइसले IPv6 address enable गर्छ त्यो डिभाइसको त्यो डिभाइसको रिलेटेड म्याक एड्रेससँग चाहिँ जुन डिभाइसको म्याक एड्रेस हुन्छ अरू जुन इन्टरफेसमा त्यो डिभाइसको म्याक एड्रेससँग चाहिँ के गर्छ अटोमेटिकली जेनेरेट गर्छ वान अफ the address ल त्यसमा, बुझ्नुभयो नि। यहाँनिर let me go over here, यहाँ हेर्न सकिन्छ थोरै। जस्तै अहिले उसँग भनेको कति छ तपाईँको 0030F210 something कति छ ल। र यसमा भनेको तपाईँको कति भयो 30 F2 अनि FF अनि FE यहाँनिर तपाईँ भयो 3210 एन्ड 779B भन्ने कुराहरू भयो ल। यहाँनिर भनेको सम अफ the total तपाईँको यो एड्रेसहरू बिचमा फेरि के एड हुने भयो तपाईँको टोटल 64 बिटको एड्रेसेसहरू चाहिँ एड हुन्छ यहाँनिर, बुझ्नुभयो नि? भनेको 64 बिट फर्मेटमा एड्रेस एड हुन्छ पछाडि चाहिँ है। यहाँ हेर्न सकिन्छ, म सो गर्छु यहाँनिर। यसलाई मिनिमाइज गरौँ एकचोटि। टोटल कति हुन्छ तपाईँको? 64 बिटको फर्मेटमा हुन्छ। युआई भनेको चाहिँ एक्सटेन्डेड युनिक आइडेन्टिफायर भन्ने कुरा गर्छ ल। यसले चाहिँ डिभाइसलाई चाहिँ के गर्नु पऱ्यो तपाईँलाई? युनिकली आइडेन्टिफाई गर्नु पऱ्यो, किनभने सेम भएर त भएन, किनभने FE80बाट स्टार्ट त हुन्छ तर सेम हुनु भएन। भनेपछि यसमा जुन 1 2 3 4 यो भनेको तपाईँको 64 बिट पछाडि जुन लाग्छ एड्रेसेस, बुझ्नुभयो नि? यो क्लियरली बुझ्नु होला। FE80 त स्टार्टिङ भयो, यसमा प्रब्लम भएन ल, यति एड्रेसमा भएन। यो भनेको तपाईँको ब्याकको 64 बिट हो ल। यो चाहिँ टोटल 128 बिट हुने भयो। त्यसमा स्टार्टिङ FE80बाटै हुन्छ लिङ्क लोकल एड्रेसेसहरू है। जब तपाईँले यसलाई IPv6 enable गर्नुहुन्छ तब अटोमेटिकली यो स्टार्ट भइहाल्छ FE80बाट। अब यो डिभाइसमा FE80बाट इनेबल भयो, मानौ अर्को डिभाइसमा पनि FE80बाट स्टार्ट भयो भने त त्यहाँनिर त सरी FE80 मात्रै हुने भयो भने त त्यहाँ त तपाईँको मिसम्याच हुने भयो अथवा डुप्लिकेसी हुने भयो एड्रेसमा। सो त्यसलाई युनिक बनाउनको लागि चाहिँ यो युनिक आइडेन्टिफायरले चाहिँ, बुझ्नुभयो नि, यो एक्सटेन्डेड युनिक आइडेन्टिफायरले चाहिँ के गर्छ, अटोमेटिकली यहाँ फङ्सन गर्छ। र त्यो फङ्सन गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्ने भयो भन्दाखेरि it uses the MAC address of that device or device भन्दा पनि रिलेटेड इन्टरफेस भन्ने कुराहरू आउँछ ल। यहाँ चाहिँ रिलेटेड इन्टरफेसको कुरा आउँछ, एनआइसीको कुराहरू आयो, त्योसँग रिलेटेड जुन म्याक एड्रेस छ त्यसलाई चाहिँ उसले के गर्छ यहाँनिर युज गर्ने भयो ल, बुझ्नुभयो? र यहाँ युज गर्दाखेरि चाहिँ तपाईँको टोटल भनेको म्याक एड्रेस भनेको 48 बिटको छ फेरि, र यहाँनिर युज हुनुपर्ने भनेको कति, 64 बिट युज हुनुपर्ने छ, बुझ्नुभयो? त्यो कारणले चाहिँ के हुन्छ यहाँनिर FF र FE फेरि यहाँ बिचमा के हुन्छ, एड हुन्छ ल, टोटल 64 बिट बनाउनको लागि चाहिँ, बुझ्नुभयो तपाईँले? अब यसरी चाहिँ IPv6को लिङ्क लोकल एड्रेसेसहरू चाहिँ फाइन्ड आउट गरेको हुन्छ। र अर्को तपाईँले IPv4 एड्रेसमा हेर्नु भएको छ भने, लाइक IPv4को फर्मेटमा IPv4को केसमा हेर्नु भएको छ भने चाहिँ के हुन्छ भन्दा यदि कुनै पनि डिभाइसले आफूलाई IPv4 enable गर्छ, ओके, मानौँ यो डिभाइस यो जुन छ PC0 भन्ने छ, त्यो PC0ले आफूलाई आइपीको लागि रिक्वेस्ट गर्छ, but there is no any DHCP right now ल, हामीसँग त्यस्तो कुनै पनि डिभाइस छैन जसले हामीलाई के गरोस् आइपी दियोस् ल। हो, त्यो नदिएको कन्डिसनमा चाहिँ यो APIPA भन्ने प्रोटोकल युज हुन्छ। यसले चाहिँ के गर्छ तपाईँको अटोमेटिकली आइपी एजाइन गर्छ ल। यो अटोमेटिक प्राइभेट आइपी एड्रेस भन्ने यो प्रोटोकल छ, यो प्रोटोकलले चाहिँ के गर्छ तपाईँको अटोमेटिकली आइपी एड्रेस एजाइन गरिदिन्छ डिभाइसेसहरूलाई, बुझ्नुभयो नि? प्रत्येक डिभाइसेसहरूलाई चाहिँ यदि जो त्यो डिभाइस जसले IPv4 address enable गर्छ र asking for the DHCP automatically IPv4 address request गर्छ र at that point if there is no any DHCP server then this protocol will be used. अब छ भने त IPv4 proper DHCPबाटै address receive हुने भइहाल्यो, प्रब्लम भएन। नभएको केसमा चाहिँ यो APIPA protocol use हुन्छ र तपाईँको के हुन्छ यो 169.254.0.0 यो 16 बिटको यो जुन एड्रेस छ यो एड्रेसले चाहिँ के गर्छ तपाईँको यो एड्रेस चाहिँ के हुन्छ अटोमेटिकली डिभाइसहरूमा चाहिँ एजाइन हुँदै जान्छ ल, बुझ्नुभयो तपाईँले?
अँ बुझ्छु।
हो, यो अनुसार त्यस्तै नै के हो तपाईँको यो चाहिँ अरू एड्रेसेसहरू हो ल। यसको let me so यहाँ म भन्छु टोटल्ली, तपाईँले अलिकति कन्फ्युजन कपी गरेँ मैले, कन्ट्रोल सी यहाँ लेखौँ यहाँ नत्र 0 0 0
0 0 3 0 F2 1 0 7 7 9।
हेर्नु ल के हुन्छ भने यसको चाहिँ तपाईँको let me go over here FE80 भइहाल्यो, ठिक छ।
हजुर।
यो 0030 हुन्छ, यहाँ 2 लेखेको छ, यहाँ 0030 हुन्छ है, यो भयो। त्यस पछाडि भनेको तपाईँको यो 2F यो छ, यो 2F 8 हुन्छ ल यहाँनिर, बुझ्नुभयो नि? 30सम्म भइहाल्यो, F भयो, अनि यो 2F यहाँनिर 8 हुन्छ ल, 2F 8 हुने भयो।
हजुर।
अनि त्यस पछाडि फेरि तपाईँको के हुन्छ यहाँनिर FF, यहाँको where is that FF FF अनि एफई यहाँनिर एफएफ एन्ड एफई।
कलन
यो चाहिँ के हुन्छ तपाईँको, यो दुईवटा कति तपाईँको 4 4 8, टोटल 16 बिट चाहिँ यहाँनिर एड हुन्छ ल।
एड हुन्छ। एड
बुझ्नुभयो नि? 48 बिट छँदैछ हो। 48 बिटमा के हुन्छ तपाईँको प्लस 16 बिट एड हुन्छ ल यहाँनिर, अनि अरू एड्रेसहरू एड हुने भयो।
हो।
भनेको तपाईँको 6 6 6 12, 12 उता तपाईँको कति 14 64 भयो। यति गर्दाखेरि 40 50, okay, and 50 60 and 64, 64 bit भयो टोटल। बुझ्नुभयो नि?
भयो।
हो, यो 16 बिट यो एफएफएफई चाहिँ एड हुन्छ ल, एफएफ कोलन एफई चाहिँ एड हुन्छ।
एफ
बुझ्नुभयो नि?
हजुर।
यसरी एड हुन्छ ल। यो 2 भन्दा पनि यहाँनिर कति हुन्छ तपाईँको सेम एज उतो नै हुन्छ ल, 0 0 नै हुन्छ ल यहाँनिर, त्यही अनुसार नै हुन्छ, 0 0 3 0 नै हुन्छ यसमा।
यो कहाँनिर
अब भन्नु त,
यो कहाँनिर एड हुन्छ भन्ने चाहिँ फिक्स हुन्छ कि जता एड गरे पनि हुन्छ त्यो एफएफएफ?
ए नै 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 फिक्स्ड हुन्छ ल तपाईँको, त्यो एड गर्ने फिक्स्ड हुन्छ, त्यो जहाँ पाए त्यहीँ एड गर्ने त्यस्तो हुँदैन ल। यसको सिस्टमै हुन्छ। के हुन्छ भन्दाखेरि तपाईँको यस्तो हुन्छ, मैले हिजो लाइक कुन क्लासमा भने त्यो चाहिँ I got confuse है, सरी, यसलाई यो let me go over here, यहाँ चाहिँ चेन्ज हुन्छ र त्यही प्रब्लम छ। अर्को मैले पिसीको पिकअप गरेँ, यहाँनिर कन्फिगमा गएँ हामी, कन्ट्रोल सी, नोटप्याड छ, let me go over here. मैले हिजो म्याक एड्रेसको हामीले म्याक एड्रेस स्टडी गर्दाखेरि थाहा हुन्छ ल, त्यो कहाँनिर एड हुन्छ भन्ने कुरा थाहा हुन्छ। कन्ट्रोल भी भयो। यो तपाईँको म्याक एड्रेसको फर्मेटमा यो टोटली मजाले लेखेको छैन, त्यो कारणले अलिकति कन्फ्युजन भएको मात्रै हो है।
हजुर।
Let me go over here. कति हुन्छ तपाईँको 0 0, मैले हाइफन दिएँ तर प्रब्लम हुँदैन जे दिए पनि है। यो भयो, यो टोटल 6वटा हुन्छ ल, बुझ्नुभयो नि?
हजुर।
यो टोटल 6वटा हुन्छ भन्दा पनि तपाईँको 48 बिटको हुन्छ ल म्याक एड्रेस, र योलाई तपाईँको 48 बिट हुन्छ। 48 बिटमा ल यहाँ यो 48 बिटको टोटल म्याक एड्रेस भयो हो। हामीलाई लिङ्क लोकल एड्रेसको बारेमा पढ्दैछौँ, जुन हामीलाई चाहिएको छ कति 64 बिट चाहिएको छ ल। 64 बिटमा तपाईँको एफएफएफई त एड हुने रहेछ, मिडलमा एड हुन्छ। अब यो कहाँनिर एड हुन्छ भन्ने कुरा आउँछ ल। यो तपाईँको यो साइड भनेको के हो, यो ओयुआई भन्छ ल यसलाई। यो चाहिँ अर्गनाइजेसनलको तपाईँको प्रत्येक अर्गनाइजेसन अथवा प्रत्येक भेन्डरको के हुन्छ, युनिक हुन्छ, रिजर्भ हुन्छ ल। जस्तै यो कुनै पनि जस्तै एबिसी कम्पनी हो भने यो एबिसी कम्पनीको जति पनि डिभाइसहरू हुन्छ त्यो सबैको लागि यो के हुन्छ तपाईँको सेम हुन्छ ल, बुझ्नुभयो नि? अब जस्तै भन्न खोजेको यो डेलको हो भने तपाईँको यो के हुन्छ, यो डेल कम्पनीको डिभाइसको लागि यो सेम हुन्छ ल, बुझ्नुभयो? त्यसरी तपाईँको यो कुन डिभाइसको हो भन्ने, सरी कुन कम्पनीको हो भन्ने कुरा थाहा हुन्छ। अब यो सेम भएर भयो भने त ब्याकको त के हुनुपर्छ तपाईँको, फेरि युनिक हुनुपर्छ नि त म्याक एड्रेस त, भनेपछि यो पछाडिको चाहिँ चेन्ज गर्छ उनीहरूले।
युनिक।
यो चाहिँ तपाईँको के भयो, यो फेरि एनआइसी कार्डमा इन्स्टल हुन्छ भन्दा पनि भयो कि, या भनौँ सिम्पली के बुझ्दा पनि भयो भने टोटल म्याक एड्रेस नै भयो। तर यतिले चाहिँ तपाईँको ओयुआई भनेर डिस्ट्रिब्युट गरिन्छ, जुन चाहिँ एउटा पार्टिकुलर भेन्डरलाई रिप्रेजेन्ट गर्छ भने यो चाहिँ प्रत्येक डिभाइसेसहरूमा चाहिँ युनिक हुने भयो ल, बुझ्नुभयो नि? प्रत्येक एनआइसीमा युनिक हुने भयो भन्न खोजेको यो, बुझ्नुभयो नि होइन? भने जुन तपाईँको FE808 भइहाल्यो, यसमा प्रब्लम भएन। कोलन कोलन गरेर यो एड्रेस यो साइडमा भयो, ठिक छ। अनि FE8 sorry FFFE FFFE यहाँ बिचमा एड हुन्छ। अनि के हुन्छ तपाईँको यो यहाँ ओयुआई अनि यो अनि त्यस पछाडि एनआइसी कार्डको युनिक एड्रेस अथवा युनिक एड्रेस भन्दा पनि भयो। यसरी चाहिँ एड हुन्छ र यो फर्मेटमा चाहिँ हुन्छ, बुझ्नुभयो तपाईँले? अब
बुझ्छु।
यो मिडलमा हुन्छ भनौँ न, यो मिडलमा चाहिँ हुन्छ ल। यो ओयुआई पछाडि यहाँनिर आउँछ तपाईँको एफएफएफई भनेर चाहिँ यसरी चाहिँ हुन्छ। अनि तपाईँको यहाँनिर सजिलो बुझ्दाखेरि पनि भयो तपाईँको यहाँ जम्मा चारवटा सेगमेन्ट हुन्छ। अब यहाँनिर 64 बिट बनाउनुको लागि भनेको तपाईँको कोलन कोलन यसरी तपाईँको चारवटा सेगमेन्टमा भनेको 64 बिट हुन्छ होइन। हाम्रो जम्मा 8 बिट, जम्मा 8 सेगमेन्ट हुने हो। त्यसमा हाफ अफ the segment त अब युज गर्न पाइएन, हाफ अफ the segment चाहिँ 64 बिट हुन्छ। त्यसमा 0 0 0 1 एउटामा भयो, कोलन अनि कति 63 हो समथिङ, 63 FF आउने भयो, ठिक छ।
हजुर।
अनि FEED हुन्छ, अनि 7599 हुन्छ ल।
हजुर।
This is the actual, यो चाहिँ तपाईँको प्रिन्सिपल वाइज हो ल, बुझ्नु भने जस्तो सुकै जुनसुकै यहाँनिर लेखे पनि, यो साइमुलेसनमा जस्तो सुकै लेखे पनि त्यो चाहिँ तपाईँको प्रिन्सिपल वाइजको फर्मुला हो ल। You can check it out as well, त्यो हेर्दा पनि हुन्छ। 201 भनेर लेखिरहेको छ, त्यो यो 201 यस्तो हुँदैन ल, यसमा त जुन एक्ज्याक्ट हुन्छ त्यो अनुसारले चाहिँ हुन्छ। That was the तपाईँको रियल कन्सेप्ट हुन्छ। बुझ्नुभयो तपाईँले यो
अँ, बुझ्यो।
लिङ्क लोकल एड्रेस पनि बुझ्नुभयो नि होइन? सो यसरी चाहिँ हाम्रो त्यो लिङ्क लोकल एड्रेस ब्रोडकास्ट गर्ने एभ्रिथिङ भन्ने कुराहरू चाहिँ यो लिङ्क लोकल एड्रेसको थ्रुबाट चाहिँ स्टफ्ड हुन्छ ल, फाइन्ड गर्न हेल्प गरिन्छ।
हजुर।
अनि यो FE80को हुन्छ, यो 10 बिटको हुन्छ, यो कुरा हामीले गरिहाल्यौँ, केही प्रब्लम छैन।
अँ।
प्रिफिक्स कम्बाइन हुन्छ, यो बुझ्यो।
अँ।
त्यस पछाडि भनेको अर्को IPv6 एड्रेसमा मल्टिकास्ट भन्ने पनि हुन्छ। मल्टिकास्ट भनेको चाहिँ मल्टिकास्ट एड्रेसेसहरू चाहिँ जुन हाम्रो IPv4 एड्रेसमा भनेको चाहिँ तपाईँको 224देखि उता 239सम्म चाहिँ जुन रिजर्भ थियो रेन्ज है, त्यस्तै यता IPv6मा भनेको चाहिँ तपाईँको FF00:: 8 बिटको हुन्छ। भनेको कुनै पनि यदि तपाईँले if you see the any of the addresses that start from the FF, then it is known as a multicast address for the IPv6 ल। IPv6 एड्रेसमा यदि FF बाट स्टार्ट हुने जुनसुकै एड्रेसेस हो, जस्तै FF5E 5E रहेछ भने पनि यो पनि के हो तपाईँको यो मल्टिकास्ट एड्रेस भन्ने कुरा बुझिहालिन्छ ल। फर्स्ट स्टार्टिङ त्यो चाहिँ 8 बिट, किनभने यसमा चाहिँ अब केही पनि त्यस्तो अघिको 3 बिटको जस्तो यहाँ क्यालकुलेसनहरू छैन ल, किन भन्दा एक्ज्याक्टली the 8 beet hold गरिसकेको छ ल यो भनेको।
अँ। अँ। अँ।
त्यो कारणले चाहिँ एफएफबाट स्टार्टिङ जति पनि छ त्यो सबै के भयो तपाईँको मल्टिकास्ट एड्रेस फर IPv6, त्यही कुराहरू हुन्छ। अब के युज गरिन्छ भन्दाखेरि त्यही host send to the address may be deliver to the multiple host more or less at the same time भन्ने कुराहरू हुन्छ। जसले तपाईँको रिलेटेड प्याकेट चाहन्छ उसलाई मात्रै के हुने भयो तपाईँको रिलेटेड प्याकेट सेन्ड हुने भयो, अरूको लागि नहुने भयो, त्यो कुराहरू भयो। एनिकास्ट एड्रेसको कुराहरू आउँछ। एनिकास्ट एड्रेस भनेको चाहिँ जस्ट लाइक the normal जुन हामीले एड्रेसहरू युज गर्छौँ, अरू एड्रेसहरू not multicast न सरी नर्मल एड्रेसेसहरू नै युज गर्ने भयो। र त्यही एड्रेसेसहरू चाहिँ अब यसमा डिफ्रेन्स भनेको चाहिँ त्यही हो, single addresses that is assign to the multiple host। ल यो चाहिँ के हुन्छ भन्दाखेरि अघि मैले भनेको थिएँ प्रत्येक जति पनि डिभाइसेसहरू हुन्छ तिनीहरूलाई चाहिँ एउटै एड्रेसेसहरू जस्तो गरेर ट्रिट गरिदिएको हुन्छ, एउटै एड्रेसेस चाहिँ मल्टिपल डिभाइसलाई एजाइन गरिदिएको हुन्छ ल, बुझ्नुभयो नि। त्यो कारणले जो नियरेस्ट हो, किनभने प्याकेट उनीहरूले दिएको डेस्टिनेसन चाहिँ के होस् एउटै होस् कि सेम डेस्टिनेसन हुने भयो नि त उनीहरूको प्याकेटको त। त्यो कारणले नियरेस्ट जो उसले रिप्लाई दिने भयो, त्यो नभएको केसमा अर्कोले रिप्लाई दिने भयो, ताकि एउटै वर्क चाहिँ के गरोस् मल्टिपल प्लेसेसमा मल्टिपल तपाईँको सर्भरहरूले चाहिँ फङ्सन गर्न सकोस्। त्यसैको लागि चाहिँ के हुन्छ तपाईँको एनिकास्ट एड्रेस चाहिँ सिङ्गल एड्रेस हुन्छ, मल्टिपल होस्टमा एजाइन गरेको हुन्छ, ठिक छ, ताकि तपाईँको packet for the multicast address will be deliver to the one host is the nearest according to the routing protocols idea distance, idea of distance भनेको चाहिँ के भन्दाखेरि तपाईँको राउटिङ प्रोटोकल जुन नियरेस्ट भनेको छ, नियरेस्ट भनेको चाहिँ यो नजिकै भएको भन्न खोजेको होइन ल। नियरेस्ट भनेको चाहिँ के हो भने तपाईँको स्पिडको आधारमा, त्यसको ब्यान्डविथको आधारमा, डिलेको आधारमा, लेटेन्सीको आधारमा, there are the lots of factors which will determine a best route, बुझ्नुभयो नि, जसले चाहिँ बेस्ट भनेर डिटरमाइन गर्छ त्यसको आधारमा चाहिँ के हुन्छ तपाईँको टु the नियरेस्टमा चाहिँ जाने भयो ल राउटिङ प्रोटोकलको आधारमा।
यो आइपिभी एड्रेस पनि एनिकास्ट गर्न सकिन्छ?
त्यसरी चाहिँ नै मैले भने त IPv4 addresses चाहिँ छैन, IPv6 एड्रेसेसमा चाहिँ छ। अहिले तपाईँको म्याक्सिमम् सबै सर्भरहरूले IPv6 एड्रेसहरू युज गरिसकेको छ ल, गुगल, फेसबुक, युट्युब, इभन तपाईँको वर्ल्डलिङ्कहरूको त मोस्टली हाइलाइट भएर आइसक्यो IPv6 एड्रेसेसहरू। त्यो कारणले सबैले युज गर्दैछ ल, बिस्तारै बिस्तारै सबैले नै युज गर्छ, त्यस्तो धेरै हुँदैन। अब यहीँनिर क्लासिफाइड गरेको छ को कसलाई के के भन्ने कुराहरू यही होइन, IPv6 unicast, multicast, एनिकास्टको कुराहरू भयो, एजाइन गरेको छ। यो एसोसिएटेड नोड भनेको यो अब 104को चाहिँ यो चाहिँ युज नगर्ने भयो, एजाइन गर्न सक्नेहरू भयो होइन। Global link local look back एड्रेसेसहरू भयो, अनस्पेसिफाइड भयो, यो चाहिँ कम्प्लिटली 128 बिटको भयो, यो युनिक लोकल एड्रेसेसहरू भयो होइन। So these are the some of the like addresses related to the IPv6 addresses. केही कन्फ्युजन छ तपाईँलाई IPv6 एड्रेसमा? अब
छैन।
कन्सेप्ट त बुझ्नुभयो नि होइन?
अँ, बुझ्यो।
ओके, ठिकै छ, यति नै गरौँ ल त।
हस्।